नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीसँग हुनुहुन्छ विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार, विशेषतः उज्यालो नेपाल पार्टीका उम्मेद्वार मङ्गललाल श्रेष्ठ, साथसाथै नुवाकोट क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार सञ्जीव गुरुङ। विशेष गरेर आज हामी यो आउँदै गरेको फागुन 21 गते हुन लागेको निर्वाचन अब कसरी अगाडि बढ्दैछ, उहाँहरूको एजेन्डाहरू के के छन्, यसमा रहेर कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मङ्गललाल श्रेष्ठजी, उज्यालो नेपाल पार्टी होइन,
हजुर
काठमाडौँ क्षेत्र नम्बर 1 मा एक किसिमको निकै नै जोरदार प्रतिस्पर्धा नै जस्तो देखिन्छ।
हजुर
तपाईँको पार्टीले तपाईँलाई टिकट दिएर तपाईँ उम्मेदवार बन्नु भएको छ। तपाईँको उम्मेदवारी दिइरहँदाखेरि चाहिँ यो पार्टीगत हिसाबले पनि उम्मेदवार दिउँ न त के फरक पर्ला र भन्ने हिसाबले, एउटा बाध्यकारी हिसाबले हो कि एउटा रहर हो कि अथवा जित्ने नै हिसाबले लागिराख्नु भएको छ? सम्भावना के देख्नुहुन्छ, माहौल के देख्नुहुन्छ? तपाईँ त डुलिरहनु भएको छ के अरे?
हजुर, नमस्कार। म मङ्गललाल श्रेष्ठ, म काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवार दिएको छु। म किन सबभन्दा पहिला जुन तपाईँले एकदम इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो, म किन राजनीतिमा आएँ अथवा किन मैले उम्मेदवार दिएँ भन्दाखेरि म आज 55 वर्षको उमेर भएँ। मेरो अलिकति ब्याकग्राउन्ड भन्छु मलाई, म चाहिँ इन्जिनियर ब्याकग्राउन्डको हो। मैले 2053 सालमा इन्जिनियरिङ क्याम्पस पुल्चोकबाट बिई गरेको। त्यसपछि मैले वातावरण इन्जिनियरिङ विषयमा एमई गरिसकेको छु र म अहिले ट्रान्सपोर्टेसन इन्जिनियरिङमा पिएचडी पनि गर्दैछु है। त्यसपछि म चाहिँ 2053 सालमा पास गरिसकेपछि म नेपाल आर्मीमा 20 वर्ष मैले चाहिँ जागिर खाएको छु इन्जिनियर पोस्टमै, र लेफ्टिनेन्टबाट गएर म चाहिँ कर साहेबसम्म भएर त्यहाँबाट निस्किया हो। त्यसपछि मैले इन्जिनियरिङ क्याम्पस पुल्चोकमा लगभग 1.5-2 वर्ष जति मैले अध्यापन पनि गराएको छु। र त्यसपछि मैले 2073मा पछि नेपाल आर्मी छोडिसकेपछि म विभिन्न हाम्रो एडिबी, वर्ल्ड ब्याङ्क, त्यसपछि गएर जाइका, त्यसपछि जिटिजेड, यी प्रोजेक्टहरूमा चाहिँ मैले चाहिँ इन्जिनियर भएर मैले डिजाइन गर्ने, सुपरभिजन गर्ने कामहरू गरिरहेको छु कन्सल्टेन्ट भएर। र हालसालै म चाहिँ हाम्रो नेपाली सेनाको म्यानेजमेन्टमा जुन काठमाडौँ तराई द्रुतमार्ग बनिरहेछ त्यसको डिजाइन कन्सल्टेन्ट, त्यसको डिजाइन र सुपरभिजन कन्सल्टेन्टको प्रमुख भएर नेपाली पार्टको, त्यसमा हामी कोरियन र हामी नेपाली जोइन्ट भेन्चर छौँ, त्यसमा नेपाली पार्टको म प्रमुख भएर चाहिँ काम गरिरहेको छु। त्यहाँको टनेलहरू, पुलहरू अहिले तपाईँको 92 मिटर, 50 मिटर, 52 मिटर पायर हाइटका पुलहरू छन्, त्यहाँ ठुल्ठुला सुरुङहरू छन् है। अब म प्राविधिक क्षेत्रमा काम गरिरहेको मान्छे फेरि 55 वर्ष उमेर भएपछि किन मलाई चाहिँ झचलेर यहाँ चाहिँ म आएँ होला भनेर हजुरले सोध्नुहुन्छ भने
तपाईँ झोक चलेर आउनुभएको, रहरले होइन?
रहरले होइन, म बाध्यताले आएको हो। किन बाध्यताले भन्दाखेरि आजसम्म हाम्रो यहाँ जति प्रतिनिधिहरू आए नि, ठुलो ठुलो कुरा गर्ने, म यो गर्छु ऊ गर्छु भनेर 30-32 वटा प्रतिबद्धता जाहेर गर्ने, चुनावको टाइममा जनताको दुहाई दिने, अनि त्यसपछि जब चुनियो अथवा जित्यो अथवा हार्यो त्यसपछि गायब हुने। र जित्नेले पनि के भयो त भन्दाखेरि तिनीहरूले चाहिँ के भन्दाखेरि एउटा यो जागिरको रूपमा, एउटा पेसाको रूपमा राजनीतिलाई लियो र राजनीतिमा चाहिँ काम गर्छु मैले, अब यो देशको लागि केही बनाउँछु, अन्तर्राष्ट्रिय स्तरमा नाम चलाउँछु ए भन्ने खालको भावना भएको मैले देखिनँ। र मैले यो हेर्दै थिएँ है, विभिन्न प्रयास पनि गर्दै थिएँ। अब मलाई के लाग्यो भन्दाखेरि नेपालमा मुख्य चाहिँ म प्राविधिकतर्फ थिएँ, म एउटा पुलको डिजाइन गरौँला, म एउटा टनेलको डिजाइन गरौँला, म एउटा बाटोको डिजाइन गरौँला। तर
होइन, तपाईँ त यत्तिको धेरै अनुभव भएको मान्छे त तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि त्यही क्षेत्रलाई चाहिँ नि, त्यही क्षेत्रमा आफ्नो लगानी गरेर त्यही क्षेत्रलाई चाहिँ नि सुदृढ गरेर अगाडि बढ्नुपर्ने व्यक्ति राजनीतिमा आए पछाडि त राजनीति त फोहोरी खेल हो एक किसिमले हेर्ने हो भने होइन। तपाईँहरूसँग राजनीतिक चेत हुँदैन, ज्ञान हुँदैन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले केही काम गर्न सक्नुहुन्न, जनताको मनोभाव पनि बुझ्न सक्नुहुन्न भन्ने बुझाइ पनि त छ नि। एउटा कलाकारले कलाकारितै गर्ने हो, पत्रकारले पत्रकारितै गर्ने हो, तपाईँहरू जस्तो अब्बल व्यक्ति अरू पेसामा लागेका व्यक्तिहरूले त्यही पेसामा केन्द्रित भएर अगाडि बढ्ने हो।
तपाईँलाई एउटा हजुर
राजनीतिमा किन आउनु पर्यो, अरू छैनन् भन्ने कुरा पनि छ नि, यो तर्क पनि छ।
हो, अब राजनीति हो, त्यसमा चाहिँ अब तपाईँले हेर्नुहुन्छ भने विश्वको इतिहासमा हेर्नुहुन्छ भने जुन देशमा चाहिँ प्राविधिक इन्जिनियरले नेतृत्व गरेका छ नि त्यसको तपाईँको विकास हेर्नुहोस् न, विकास हुन्छ। किनभने प्राविधिकले इन्जिनियरले के गर्छ भने जुन कुरा हुन सक्छ वैज्ञानिक कारणले हुन्छ त्यही काम गर्छ र धेरै गफ दिँदैन। म 5वटा काम गर्न सक्छु भने म 5वटा कुरा गर्छु, 5वटा कामै गर्छु, त्यो गर्न सकिनँ भने म समाजमा मुख देखाउन लायक हुँदैन। तर यहाँ राजनीतिमा आउने कस्ता मान्छे भइदियो भने एक महिनामै तपाईँको चाहिँ दल परिवर्तन गर्ने, जे पनि बोल्ने, 30-32वटा काम गर्छु भनेर गर्ने है। बिचैमा तपाईँको चुनाव भयो भने अब माथि चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा छ भने म चाहिँ मन्त्री बन्न पाउँछु कि भनेर माथि यो उठ्ने है, यस्ता खालको।
यस्तो खालको प्रवृत्ति छ। ठिक छ, म तपाईँमा फेरि आउँछु।
अब मेरो अलिकति आजसम्म के हो भन्दाखेरि नेपालको जुन पनि देशमा चाहिँ राजनीति सबभन्दा पहिला चाहिँ राजनीति सफा हुनुपर्छ। राजनीतिबाटै तपाईँको चाहिँ म एउटा इन्जिनियर भएर एउटा पुलको राम्रो डिजाइन गरेर के गर्नुहुन्छ? देश नै खतम छ। देशमा 14-14 वर्षसम्म चाहिँ तपाईँको चाहिँ पुलको ठेका लिएर काम सिद्ध्याउँदैन।
ठिक हो, नीति नियम त राजनीतिक कर्मीहरूले नै गर्ने हो।
अब त्यसलाई अलिकति मलाई बोल्नु दिनुहोस् हजुर, अलिकति मलाई बोल्नु।
ठिक छ, म उहाँ आइहालेँ, तपाईँमा आउँछु फेरि।
यसमा
सञ्जीवजी, नुवाकोट क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेदवारी, तपाईँ त काङ्ग्रेसमा आबद्ध व्यक्ति, काङ्ग्रेसमा लामो समयदेखि योगदान गरेको होइन, पार्टीगत रूपमा पनि राजनीति गरेको व्यक्ति, स्वतन्त्र उम्मेदवारी किन दिनुभयो तपाईँले एक्कासी? तपाईँलाई पनि झोक चलेरै हो?
पहिलो त म कङ्ग्रेस भन्दा पनि पहिलो त देशको नागरिक नेपाली र यो समाजको युवा पुस्ता। आज स्वतन्त्र मेरो अधिकार हो, स्वतन्त्र ढङ्गले बाँच्न पाउने, जिउन पाउने मेरो अधिकारको कुरा रहन्छ। आज हामीसँगै भएको गेस्ट देखिहाल्नुभयो तपाईँले, उहाँ नेपाल सरकारको कर्मचारी अवकाश प्राप्त पनि हुनुहुँदो रहेछ, अनि पढे लेखेको पनि हुनुहुँदो रहेछ, उहाँ PhD पनि गर्दै हुनुहुन्छ। आज समग्रमा हेर्ने हो भने आज उहाँ फेरि 2082 मा जन्मेको नयाँ पार्टी। आज हामी यथार्थको कुरा गरौँ, अनावश्यक गफ भन्दा पनि आज हामी समाज हिजो परापूर्वकालदेखि हामीले थाहा नपाउँदै गर्दाखेरि छुट्टिएको समाज, एउटा जात र जातको पछाडि धर्मको घेरामा हामी छुट्टिएका थियौँ र कसैले कसैलाई आरोप लगाएको थियो यो फल्ना जाति यो फल्ना धर्मको मान्ने यिनीहरूको घेरा फरक छन्। हामी सामाजिक हिसाबमा छुट्टिएको त पक्कै थियौँ नि। भनेपछि आज 2082 सालमा आइपुग्दै गर्दाखेरि आज विभिन्न दलले आज 3 करोड जनसङ्ख्या भएको लगभग लगभग 3 करोडभन्दा केही माथि होला आसपास भएको जनसङ्ख्या भएको देशमा 179वटा पार्टी, लगभग लगभग 122-24वटा तपाईँहरूको तथ्याङ्कमै होला सायद प्रतिस्पर्धामै उत्रिएको छ। भनेपछि फरक झन्डा, फरक दल, फरक आफ्नो पहिचान हो भन्दै यत्र तत्र कुदेको हामीले देखेका छौँ। अहिले सबै देशै बनाउने नारामा त जुटेका छन् नि, उनीहरूको सबैको एउटै मात्र भनाइ के छ, समृद्ध देश बनाउँछु। अनि समृद्ध नारा, यस्तै नारा गुन्जिरहँदाखेरि मेरो चाहिँ भनाइ के छ भने आज हामी त्यो फाटोमा लागेको नेपाली पुस्ता यो पार्टीले एउटा घरभित्र भएको चार दाजुभाइ भए पनि चारतिर फटाइदियो, झन् हामी त झन् धेरै फाटियौँ नि।
विकास गर्छु, रोड बनाउँछु, सब गर्छु।
भनेपछि
जति धेरै पार्टी, जति धेरै सिद्धान्त, त्यति चाहिँ फाटियो भन्ने कुरा तपाईँको।
आज हामी देश बनाउँछु र राजनीतिक दलमा आबद्ध भएर यो देशलाई समृद्ध बनाउँछु भन्दै गर्दा हाम्रो युवा पुस्ताको मानसिकताको परिवर्तन चाहिँ खोइ त, मानसिक सोचको विकास भएको चाहिँ खोइ त। जबसम्म मानसिक रूपमा हामी सचेत हुँदैनौँ, उहाँले भनेको जस्तै के देखियो भन्दा यो प्रतिशोध भयो नि त, कसैलाई आरोप लाउँदैमा फल्नाले देश बनाएन अनि हामीले चाहिँ बनाउन सक्छौँ, फल्नाले चाहिँ कामै गरेन हामीले त बनाइदिइहाल्ने हो, यस्ता प्रवृत्तिका मञ्चन प्रत्येक 5 वर्षमा देखिने भए। चुनाव त प्रत्येक 5-5 वर्षमा आउने भयो, अहिले त झन् छिटो आइदियो जेनजी आन्दोलनपछि। भनेपछि छिटो आइहाल्दाखेरि अब छिटै बनाउनु पर्छ भनेर लागेको के त भन्दा म त सबै कुरामा यो अगाडि डा लेख्ने, अगाडि चाहिँ इन्जिनियर बनेकाहरू हामी चाहिँ सर्वसम्पन्न यो समाजमा पढे लेखेका हौँ भन्नेहरूले नि देश बिगारेको भन्ने मान्छे हौँ। आज किनभने नुवाकोटलाई हेरेँ नि त मैले, नुवाकोटमा डा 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 लेख्ने आज यो सत्ताको सम्पूर्ण शक्तिमा बसेर सत्ता हालिमुहाली गरेको हामीले देखेकै छौँ। नुवाकोटलाई गएर हेर्ने हो भने विकास शून्य छ, त्यहाँ केही पनि छैन। भनेपछि राजनीति के छ भन्दा अरूलाई होच्याउने, अरूलाई आरोप र प्रत्यारोप लगाउने, अनि त्यसपछि आफू ठुलो बन्ने, अनि आफू सत्तामा पुगेपछि मौन बस्ने, आफू कमाउने, यसरी नै राजनीति चलेको छ। भन्दै गर्दा मैले आज युवा पुस्ता सचेत भएन, युवा पुस्ताको अस्तित्व समाप्तिको बाटोमा छ। युवा पुस्ता हरेक पार्टी र पद्धतिको भर्याङको रूपमा स्थापित छ। यो त अस्ति उहाँहरूकै पार्टीले पनि देखाइरहेको थियो नि, कुलमान घिसिङजीले पार्टी दर्ता गर्नुभयो, उज्यालो नेपाल भनेर चिन्ह लिनुभयो, त्यसपछि तुरन्त गएर अर्को पार्टीसँग आफ्नो व्यक्तिगत स्वार्थको लागि सम्झौता गर्नुभयो, झन्डा बोकेर हिँड्ने कार्यकर्तालाई त बिचैमा छोडिदियो नि। त्यो झन्डा बोक्ने को थियो भन्दा युवा पुस्ता थियो क्या। युवा पुस्ताको अस्तित्व समाप्त गर्न को लागेको छ भन्दै गर्दा यी अगाडि डा लेख्ने र यी फटाइ गर्नेहरू अगाडि लागेको छ भनेपछि
अहिले त नुवाकोटमा कङ्ग्रेसबाट प्रकाश शरण महत, डाक्टर प्रकाश शरण महत होइन, अब राजसभाबाट तपाईँले डा भन्नुभयो नि त, राजसभाबाट डाक्टर विक्रम तिमल सिन्हा,
नै यिनीहरू जहाँ जहाँ जे जे लेखे पनि डाक्टर प्रकाश शरणको कुरा गरौँ न,
उहाँहरू त फेरि म त विज्ञ हो, यो ठाउँको व्यक्ति हो भनेर लागिराख्नु भएको छ त।
विज्ञ के हो? कसैको घरको ढोकामा ढुकेर 25 चोटिसम्म टिके पद लिएर आएर अनि समाजमा गएर आज के भनिरहेछ? अब विकास चाहिने हो भने प्रकाश शरणलाई भोट हाल्नु पर्यो, अनि जागिर चाहिने हो भने प्रकाश शरणलाई भोट हाल्नु पर्यो। म यहीँ बसेर चुनौती गरेँ, कुनै हात बाङ्गो भएको मान्छेलाई प्रकाश शरणले लगेर नेपाली सेना या प्रहरीमा भर्ना गर्न सक्ने हिम्मत छ कि? प्रकाश शरण महत कुनै सङ्गठनको प्रमुख हो या त लोकसेवा आयोगमा असक्षम मान्छेलाई पास गराउने नीति प्रकाश शरणले बनाउने हो? यी अनावश्यक भ्रमको खेती हामीले गर्नु भएन नि। जो चुनाव
तपाईँको उम्मेदवारी चाहिँ साङ्केतिक रूपमा पुराना दलहरू, पुराना नेताहरूको प्रवृत्तिको विरुद्धमा हो या जित्नका लागि हो त भन्नुहोस् त?
नै पुरानो नयाँसँग मैले कुनै गरेन, मैले मेरो पहिचानलाई स्थापित गर्नुपर्छ। आज समाजमा हामी जस्तो युवा पुस्ताको एउटा सम्मान र पहिचान हामीले नै स्थापित गर्ने हो। युवा जाग्नुपर्छ। युवा कसैको झोले होइन, युवा कसैको भर्याङ होइन र हामी आज सक्षम भएर आफ्नो क्षमतालाई समाजमा देखाउनुपर्छ र हामी जागृत हुनुपर्छ भन्ने उद्देश्य मेरो मूल नारा हो। त्यसैले आज मैले स्वतन्त्रमा प्रतिस्पर्धी बनेको हुँ।
युवाहरू अगाडि आउनु पर्यो भन्ने कुरा।
युवा आउनु पर्यो।
अहिले स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिहरू धेरै छन्, काठमाडौँ क्षेत्र नम्बरमा 1 मा पनि धेरै व्यक्तिहरू छन्। तपाईँको प्रतिस्पर्धा रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री, त्यस्तै रविन्द्र मिश्र राप्रपा होइन, नेकपा एमाले, नेकपा माओवादी केन्द्र अथवा भनौँ कम्युनिस्ट पार्टीको चाहिँ मेनुका भण्डारी लगायत विभिन्न व्यक्तिहरूसँग छ। प्राय सबै नयाँ अनुहार नै छन्, तपाईँ पनि नयाँ अनुहार
हजुर, अब मैले चाहिँ के हो भन्दाखेरि किन अरू पार्टीमा गइनँ, किन चाहिँ उज्यालो नेपाल पार्टीमा आएँ र किन चाहिँ मैले अघि नै पनि भने उम्मेदवारी दिएँ भन्दाखेरि हामीले चाहिँ रिजल्ट ओरिएन्टेड टेस्टेड आजसम्म काम गरेको तपाईँको चाहिँ 18-18 घन्टा यो नेपालमा चाहिँ लोड सेडिङ थियो है। त्यसपछि गएर तपाईँको त्यसपछि अध्ययन उहाँ कुलमान घिसिङ एमडी भएर आउने बेलामा पनि 10 वर्ष अझै लाग्छ भनेर यहाँ अध्ययनहरूले चाहिँ लोड सेडिङ हट्न 10 वर्ष लाग्छ भनेको थियो। तर एउटा चाहिँ उहाँको खुबी भनौँ न, उहाँको लगनशीलता, उहाँको म्यानेजमेन्टले गर्दा के भयो त भन्दाखेरि तपाईँको त्यो जुन उहाँहरूको जुन अध्ययन थियो 10 वर्ष लाग्छ भन्ने 18 घन्टाको लोड सेडिङ त हट्यो नि त। भनेपछि हाम्रा मान्छे, हाम्रा प्रतिनिधि गर्ने मेन मान्छे मेरो टाउको हो कस्ता छन् भन्दा नेपाली समाजमा मात्र नभए अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले रिजल्ट देखाउनु भएको छ।
होइन। उहाँ त काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्नु भएको छ, उहाँले रिजल्ट देखाउनु भएको छ, उहाँले जित्नु होला, तर तपाईँहरूले के गर्ने भनेर के उहाँको टाउको देखाएर तपाईँहरू जितेर जाने।
ठिक छ, हो नेपाली जनताले
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि होइन, अघिल्लो निर्वाचनमा रवि लामी छानेको अनुहार देखाएर धेरैले एउटा चाहिँ नि जुवा जिते भनौँ न, जुवा खेले जस्तो त थियो नि होइन। तपाईँहरू पनि त्यस्तै हो कि अहिले बालेन शाहको टाउको देखाएर रवि लामी छाने अथवा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू अरू जति पनि नेता नेतृत्वहरू नयाँ नयाँ हुनुहुन्छ नि, उहाँहरू सबै प्रतिनिधि भएर जाने होला। यो खालको प्रवृत्ति देखियो नि त, यसले फाइदा गर्छ।
तपाईँलाई म एउटा भनौँ, होइन तपाईँलाई म भन्दैछु, मैले होइन मैले तपाईँलाई म पनि कुलमान घिसिङले कस्तो चाहिँ प्रतिनिधि छान्नु भएको छ भने सबै क्यापेबल।
तपाईँहरू कुलमान घिसिङको अनुहार देखाएर तपाईँहरू आउनु भएको छ, फाइदा गर्छ
म तपाईँलाई अहिले भन्दैछु, यति ठाउँमा काम गरेँ, तपाईँलाई मलाई थाहा छ नेपालमा कसरी विकास निर्माणको काम हुन्छ, सबै क्षेत्रमा तपाईँको अध्ययन गरेर कलेजमा पढाएर तपाईँको सबै गरेर आएको अनुभवी मान्छे हुँ म। तपाईँलाई त्यही बेला थाहा छ कि क्षेत्र नम्बर 1 मा, क्षेत्र नम्बर 1 भने के हो भनेदेखि एक त काठमाडौँ नेपालको राजधानी भयो, राजधानी पनि एक नम्बर क्षेत्र भनेको इपी सेन्टर हो। हेर्नुहोस्, त्यहीँ तपाईँको सर्वोच्च अदालत छन्, त्यहीँ तपाईँको चाहिँ सम्पूर्ण जस्तो प्रायः जस्तो तपाईँको विभागहरू होइन, पहिला त सडक विभाग थियो, अहिले उता सर्या छ, त्यसपछि गएर तपाईँको संसद भवन त्यहीँ छ।
होइन। उहाँले भने जस्तो, सञ्जीवजीले भन्नुभयो नि, सञ्जीवले भने जस्तो यो एक किसिमको चाहिँ म यसो गर्छु उसो गर्छु, नयाँ अनुहार खोजेका छन्, म नयाँ अनुहार भनेर जसरी आउनुभयो, कुलमान घिसिङले यस्तो यस्तो गरेको थियो अब जिताउनुपर्छ भन्नुभयो।
सुन्नुहोस् न,
कुलमान घिसिङलाई नै आरोप त आउँछ नि, दलको झन्डा त बोक्नु भयो उहाँले, यता चाहिँ नि स्वतन्त्र नागरिकको चाहिँ मन्त्रीमण्डलमा पनि बस्ने, यता दलको झन्डा पनि बोक्ने हिँड्ने होइन, एक कोहीसँग सम्झौता पनि गर्ने, फेरि भङ्ग गर्ने, यो खालको प्रवृत्ति देखिया हो नि। मञ्चन मात्रै भइरहेछ भन्ने कुरा उहाँको कुरा पनि त आयो नि त।
तपाईँलाई म भनौँ, कुलमान घिसिङज्यूले हामीलाई स्पष्ट रूपमा के निर्देशन के भन्नुभएको छ भन्दाखेरि उहाँ मन्त्रीमण्डल जाने बेलामा प्रधानमन्त्रीसँग उहाँको कुरा भएको थियो, म अहिले सकेसम्म मन्त्रीमण्डलमा जान्न, किनभनेदेखि मलाई चाहिँ म चाहिँ पार्टी खोलेर राजनीति गर्ने नै हो, नेपाल परिवर्तन गर्ने नै हो। नेपाल सबैलाई जनताको के विश्वास छ भन्दाखेरि यदि कुलमान घिसिङ कार्यकारिणी प्रधानमन्त्री बन्ने र उहाँले खोजेको टिम, उहाँले बनाएको टिमबाट चाहिँ काम हुने हो भने यो देश तपाईँको चाहिँ कायापलट हुन सक्छ भन्ने कुरा त उहाँले टेस्टेड हो नि, काम गर्ने देखाउनु भयो नि। त्यस बेला उहाँले प्रधानमन्त्रीले के भन्नु पर्यो भने होइन, उहाँको कुरा हो, तपाईँले सोध्नु होला उहाँलाई नै, के भन्नु भने होइन, अहिले देशमा परिस्थिति यस्तो छ, कमसेकम जनताले पत्याएको तपाईँहरू मन्त्रीमण्डलमा बसिदिनु पर्यो, तपाईँहरू बसिदिएर चाहिँ कमसेकम यो कन्ट्रोल गर्नु पर्यो त्यो आन्दोलन ताका रापतापमा है। त्यो भने हुनाले उहाँले स्पष्ट रूपमा
खोइ त चुनाव तपाईँको चाहिँ चुनाव गराउने जिम्मेवारी प्राप्त गरेर मन्त्रीमण्डलमा जान्नुभयो, चुनावै भएको छैन, उहाँ अहिले पार्टी खोलेर अहिले आफै चुनावमा होमिनु भएको छ, जगदीश खरेल आफै होमिनु भएको छ, अनि कसरी पत्याउने?
होइन, सबैको जवाब त म दिन सक्दिनँ, तर मेरो अध्यक्षको म किन जवाब दिन सक्छु भने उहाँले स्पष्ट रूपमा मन्त्रीमण्डलमा जाने बेला नै प्रधानमन्त्रीसँग कमिटमेन्ट गरेर म नोमिनेसन गर्ने बेलासम्म चाहिँ म छोड्छु है भनेर कमिटमेन्ट गरेर आउनुभएको हो।
अनि कसरी पत्याउने? ठिक छ, ठिक छ, ठिक छ। अब सञ्जीवजी,
त्यसले गर्दाखेरि तपाईँको त्यो हो।
एकजना व्यक्तिले के हुन्छ त? अब तपाईँ स्वतन्त्र उम्मेदवार होइन, सबैको पछाडि सङ्गठन छ, हेर्नुहोस् तपाईँको क्षेत्रमा माओवादीले झन्डा गाडे गाडे छ प्रत्येकचोटि।
नै इतिहासलाई हेर्नुहोस्, हरेक परिवर्तनको सुरुवात एक नै छाडिदिनुहोस्, जोसुकैले जे गाड्ला, हरेक परिवर्तनको सुरुवात आज हामी युवा पुस्ता एकै व्यक्तिबाट सुरु हुने हो र एकै स्थानबाट सुरु
युवा चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीमा गए नि त युवाहरू, बालेन बालेन, रवि रवि, कुलमान कुलमान भनिरहेछन्, तपाईँहरूको पछि युवा देखिँदैन, कसरी सम्भव छ?
नै। त्यही भएर त आज मैले सुरु गरेँ। आज युवाहरू कुनै पार्टीको अन्धभक्त भएर, पार्टीमा आबद्ध भएर फरक झन्डाले मेरो पहिचान जोगाउँछ र मेरो अस्तित्व स्थापित गर्नुपर्छ भन्ने नारा बोकेर फरक पार्टीको झन्डा बोक्न हिँडेको छ। यहाँ मानसिक चेतना भएन। आज फरक पार्टीले युवा युवामा फाटो लिएर आएको छ। हामी युवा पुस्तालाई एक ठाउँमा उभिन सक्ने वातावरण क्रिएट गरेको छैन र युवाको धरातललाई आज हरेक खुड्किलोमा बन्देज लगाएर युवाको धरातल मेटाउने बाटोमा विभिन्न पार्टीहरू लागेका छ। यहीँनिर गलत छ। आज हामी जोडिन सकेको भए, आज हामी युवा पङ्क्ति देश र जनताको हक र हितमा उभिन सकेको भए मलाई लाग्छ यो देशमा यी अनावश्यक दलहरू पनि स्थापित हुने थिएन।
अहिले खोलिएका वैकल्पिक शक्तिहरू जति पनि छन् नि, भनौँ न उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, अरू अरू दलहरू अनावश्यक हुन्, आवश्यक छ कि छैन?
न हिजो थियो न आज थियो, होइन। हेर्नु नै इतिहासलाई हेर्नु। आज हामीले 2007 सालपछि हेर्नुपर्छ। 2007 सालमा यो देशमा प्रजातन्त्र आयो भन्यो, सायद मैले यहीँ बसेर भनेको थिएँ होला यो देशमा प्रजातन्त्र स्थापित भएको थिएन। कुनै एउटा व्यक्तिको विचारको त्यो बेलाको उसको एउटा सङ्घर्षको एउटा उदय भएको थियो, त्यसलाई नै प्रजातन्त्रको नाम दिएको थियो। त्यो प्रजातन्त्रको नारा घन्काउने को थियो भन्दा बीपी कोइराला थियो। मैले यहीँ भनेको थिएँ होला सायद। भनिसकेपछि ऊ को थियो? एउटा विचार बोकेको एउटा युवा थियो। उसको पृष्ठभूमिलाई हेर्ने हो भने ऊ राणाहरूबाट देश 4 वर्ष हुँदै गर्दा राणाहरूबाट देश निकाल्न परेको एउटा सानो बालक थियो। उसको एउटा आवेग थियो अनि एउटा प्रतिशोध थियो। कोतिर भन्दा राणाहरूतिर भनेपछि जब पछि त्यसपछि 2082 सालसम्म आइपुग्दै गर्दाखेरि आज तपाईँले देख्नु भएको छ नि,
जेनजी आन्दोलन भयो।
नै जेनजी आन्दोलनको कुरा गरेन मैले, विभिन्न पार्टीको कुरा गरेँ, मैले विभिन्न दलको कुरा गरेँ। ती दलहरू आफू सचेत नभएर अरूलाई गिराउने र अरूलाई गाली गर्ने बाटोमा छन्। यो प्रतिशोध हो नि। जबसम्म प्रतिशोधको अन्त्य हुँदैन, जबसम्म युवाले मेरो अस्तित्व र मेरो पहिचान पार्टीको झन्डामुनि होइन, यो देशको झन्डामुनि बसेर यो देशको स्वाभिमानलाई मैले जगेर्ना गर्न सक्यौँ भने मात्र मेरो पहिचान स्थापित हुन्छ भन्ने भावना जबसम्म युवा पुस्तामा पर्दैन।
होइन, दल त चाहिन्छ नि, दल त आवश्यक छ।
मैले भने नि दल चाहिन्छ।
दलविहीन राज्यको त परिकल्पना गर्न नसकिएला नि त, दल त चाहियो।
यदि क्षेत्र नम्बर 1 मा मैले हारेँ भने या त जितेँ भने त्यहीँबाट नयाँ दलको सुरुवात मैले पनि गरौँला नि त, त्यसमा कुनै आपत्ति छ त? भनेपछि आज 179वटा दल हुँदै गर्दा सञ्जीव गुरुङले अर्को दल खोल्दा 180 हुन् त होला नि, केही छ त? भनेपछि आज समाजमा गएर टेस्टेड हुनुपर्ने होला नि त। युवा पुस्ताले आफ्नो पहिचान समाजमा गएर खोज्नुपर्ने होला नि त। आज दलभित्र गएर आज हामी नै दलभित्र, हामी त दलभित्र मेरो पहिचान खोजिरहेछौँ नि त।
तर फेरि माओवादीका अब भनौँ न नेपाली कम्युनिस्ट पार्टीका नुवाकोट क्षेत्र नम्बर 1 मा तपाईँको क्षेत्रमा माओवादीले जितेको छ, हेर्नुहोस् है।
आज उहाँले हरियो क्याप लगाएर आउनु भएको छ, मैले लगाएको छैन, तपाईँले टोपी लाउनु भएको छ। फरक पार्टीको झन्डा, फरक कलरको झन्डा र फरक सङ्गठनभित्र छिर्दै गर्दाखेरि यसले मेरो अस्तित्व जोगाइदिन्छ, यो नै हो मेरो सबै कुराहरू भन्ने हाम्रो मानसिकता त हामीले दूर गर्नुपर्ने होला नि त। आज एक्लो उभिँदाखेरि पनि त परिवर्तन गर्न सक्ने सङ्कल्प गर्न सकिन्छ र परिवर्तनको सुरुवात गर्न सकिन्छ भन्ने हिम्मत त गर्नुपर्ने होला नि त।
भनेपछि अहिले नयाँ दल उहाँहरूको पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा अन्य जति पनि दलहरू छन्, नेपाली कम्युनिस्ट पार्टीकै कुरा गरौँ, विभिन्न कम्युनिस्टहरू एकजुट भएर अगाडि बढाएका छन्, सबै अवसरको लागि दौडिरहेछन्।
यी त दलै होइन, मान्नुहोस्, यी नयाँ नयाँ दलहरू
तपाईँको भनाइ त यो नयाँ दलहरू, नयाँ दलकै टिका टिप्पणी गरौँ ल,
मैले भने नि यी प्रतिशोधको लागि आएको।
नयाँ दलहरू
हिजो यही पत्रकार पेसामा आबद्ध रवि लामिछानेकै कुरा गरौँ, आज को थिए त? हिजो पत्रकारै थिए, कसैको विरुद्धमा बोल्दै थिए, अनावश्यक भ्रमहरू छर्दै थियो, आज फेरि सत्तामा आयो। हिजो सत्तामा पुग्दै गर्दाखेरि के गर्यो? केही पनि गरेन। भनेपछि त्यसैको प्रतिशोधमा को आयो?
फेरि अहिले नयाँ दलहरू आए, कोही माटो भनेर आएछ, कोही उज्यालो भनेर आएछ, कोही अँध्यारो भनेर आएछ। अनि अनुहार हेर्नुहोस् न, 3 करोड जनसङ्ख्या भएको यो देशको अनुहार त त्यही पुराना पार्टीहरूमा घुमी फेरि त्यही सरकारमा चाहिँ सरकारको सेवा सुविधा लिएका कर्मचारीहरू, जसलाई कुर्सीको रस थाहा छ, त्यहाँबाट मिठास आउँछ भन्ने लागेको छ, ऊ छिटो कमाउन लागेको छ। जस्तै डा भनेको एमबिबिएस गरेको डाक्टर होला अथवा पिएचडी गरेको डाक्टर होला अथवा चाहिँ ई लेखेका इन्जिनियरहरू होला, उनीहरू राजनीतिमा आज किन? आज एमबिबिएस गर्दै गर्दा, एमबिबिएस गरेर एमडी गर्दै गर्दा 1 करोड रुपियाँ खर्च हुन्छ जागिर अस्पतालमा पाउनलाई, फेरि कसैको पछि लाग्नुपर्छ।
भौदो पर्छ अनि राजनीति गर्नुपर्ने आवश्यकतै पर्छ भन्ने कुरा।
अनि यदि जागिर पायो भने पनि 20,000 देखि 30,000 तलब पाउँछ।
ठिक छ, ठिक छ
आज जनतालाई भ्रमित बनाएर गएर नमस्ते गरेर यदि सत्ताको कुर्सीमा बस्नु पायो भने एउटा सिग्नेचर गरेपछि करोडौँ आउँछ।
मङ्गलालजी, ठीक छ, म आउँछु तपाईँमा नि।
हेर्नुहोस्,
अब उहाँले के भनिराख्नु भएको छ भने नयाँ दलहरू, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीहरू जति पनि छन् प्रतिशोधको भावनाले नै आउनुभयो, एकले अर्कालाई गाली गर्नकै लागि आउनुभयो। जुन खेतीपाती पहिला भइरहेको थियो त्यही खेतीपाती त्यही सिँचाइ गर्न आउनुभयो, परिवर्तन केही पनि हुँदैन भन्ने आशय उहाँको छ।
हामी अरूको मलाई थाहा भएन, तर हाम्रो उज्यालो नेपाल पार्टी भनेको देश बनाउनुकै लागि तपाईँ मेरो कुरा गर्नुहुन्छ भने मेरो छोरा अमेरिकाको जोन हपकिन्स हस्पिटलमा डक्टर छ।
यसलाई कसरी चिर्ने?
मलाई पैसा कमाउनु, म 55 वर्ष उमेर भइसकेँ, म आफै इन्जिनियर छु, फेरि मलाई कमाउनु पर्छ भन्नुहुन्छ तपाईँ? म त पायो भने दिने मान्छे हो। तपाईँलाई थाहा छ कि छैन, तपाईँकै एभिन्यू च्यानलमा केदार सर हुनुहुन्थ्यो, त्यो बेला आएर इन्टरभ्यू दिएको। तपाईँको कोरोना कालमा मैले भरियाहरूलाई चाहिँ खान नपाउने भरियाहरूलाई 50 जनालाई 6,000को दरमा 3 लाख रुपियाँ बाँडे भनेर केदार सरले यहाँ बोलाएर मलाई मेरो नम्बर कताबाट पाउनु भएछ, बोलाएर मसँग इन्टरभ्यू लिएको मान्छे हो।
यसै हेर्ने हो भने त तपाईँको विनोद चौधरीले व्यापार बन्द गरे भयो नि।
म कृपया तपाईँको पाला बोल्नुहोस्, तपाईँको पाला बोल्नुहोस् है,
विनोद चौधरीले व्यापार बन्द गरे
विनोद चौधरीको
कृपया,
भयो,
कुरा हो,
होइन भने कृपया तपाईँको पाला बोल्नुहोस् है, मलाई अलिकति क्लियर गरिदिनुहोस्।
किनभने पैसा छ नि त। एलन मस्कले चाहिँ सबै बन्द गरे भयो, पैसा छ नि त।
होइन यस्तो कुरा चाहिँ कृपया तपाईँले आफ्नो पाला बोल्नुहोस् न, तपाईँको आफ्नो पाला होला नि है
भनेपछि पुग्या त कसैलाई पनि छैन नि। भनेपछि यो त अनावश्यक भ्रम हो क्या यो जनतामा। तपाईँहरू जतिको मान्छेले अनावश्यक भ्रम
ठिक छ।
भाइ, होइन तपाईँको पालामा बोल्नु होला।
छर्नु भएन।
किन भन्दाखेरि तपाईँहरू जुन पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, शेरबहादुर देउवा घरमा त्यत्रो जल्यो नि, उसले त खोइ सेवा गरेर देखिएन। सेवा गर्नलाई पैसै चाहिन्छ भन्ने छैन, भित्र मनको जग दुख्छ नि। म गएँ, म त्यो बेला जागिर मात्र खाइरहेको मान्छेले त्यहाँ तपाईँको चाहिँ 20 जना चाहिँ भरियाहरू खान नपाएर त्यहाँ लडिरहेको देखेर मेरो मन पग्लियो। तपाईँको त्यहाँ आएको छ, मेरो वृत्तान्त आएको छ।
समाजसेवा पनि गर्नुहुन्थ्यो तपाईँ, ठिक छ।
त्यसले गर्दाखेरि मेरो भनाइ अलिकति मलाई तपाईँले क्लियर गर्नु, तपाईँले प्रश्न सोध्नु भएपछि मैले क्लियर गर्न पाउनु पऱ्यो नि। उज्यालो नेपाल पार्टी भनेको हो कुलमान तपाईँको चाहिँ रिजल्ट देखाउन, उहाँ रिजल्ट देखाउन सक्ने उहाँले कस्तो टिम छाने भयो, उहाँ र म सेम उस्तै उस्तै हो। मैले देखाउन पाइने होला हो।
तपाईँहरूले त अवसरै पाउनु भएको छैन नि, काम गर्ने अवसरै पाउनु भएको छैन।
त्यो काम गर्नको लागि देश बनाउनको लागि आएको हामी हो।
तपाईँहरू अहिले जनताकोमा चाहिँ के भनेर गइराख्नु भएको छ भने अवसर दिनुहोस्, बनाउँछौँ भनेर आउनु भएको छ।
देश बनाउने हामीसँग भिजन छ, देश बनाउने भिजन छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ कतिपयमा इन्टरनेसनल लेभलमा 20-25वटा कम्पनीहरूसँग, इन्टरनेसनल कम्पनीसँग कम्पिटिसन गरेका मान्छे म हुँ र टप भएर यहाँ काम पाएको मान्छे म हुँ। भनेपछि
तर तपाईँहरू फेल हुनुभयो। केमा फेल हुनुभयो भने जेनजी आन्दोलन पश्चात जेनजी पुस्ताहरूले त एकजुट होस् सबैजना भनेको थियो नि त, रवि बालेन तपाईँहरू सबैजना होइन, नयाँहरू फेल हुनुभयो, तपाईँहरू हुन सक्नु।
होइन, त्यो
यदि यसैलाई हेर्ने हो भने राजनीतिक दलसँग भिजन थियो भने आज हामी समाजमा समाजका पुस्तालाई फाटो गराएर गर्न खोजेको चाहिँ के? मेरा भाइ साथीमा जुधाएर गर्न खोजेको चाहिँ के त? यदि भिजन थियो भने त पहिला मेरो देशको नागरिक एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा मिल्नुपर्छ र मेरो यो देश पहिलो प्राथमिकता हो र यो देशको झन्डा मेरो पहिलो झन्डा हो भन्नेतिर लाग्नु पर्थ्यो नि।
त्यसमा के भन्नु छ?
त्यही भिजन भएको तपाईँको चाहिँ के छ, भिजन भएको पार्टी आजसम्म कोही पनि भएन।
आज भिजन छैन भन्ने कुरा त त्यहाँबाट देखिन्छ।
भिजन नभएको पार्टीमा तपाईँहरू पनि पछि पछि लाग्नुभयो, त्यसको कार्यकर्ता बन्नुभयो, हिँड्नुभयो, आजसम्म देश बनेन, अब देश बनाउनुपर्छ भनेर हाम्रो पार्टी त जेनजी आन्दोलन पछि इस्टाब्लिस भएको हो।
179वटा पार्टी
हाम्रो पार्टीलाई तपाईँ पुरानो भन्न पाउनुहुन्छ, अब सबैभन्दा हामी नयाँ हौँ र हामी किन आएका छौँ भन्दाखेरि अब म 10-15 वर्ष बाँच्छु, मेरो काम मैले कमसेकम जानेको मेरो ज्ञान सिप चाहिँ यो देशलाई दिनुपर्छ भन्ने हिसाबले म तपाईँको यो राजनीतिमा आएको मान्छे हो।
होइन, उहाँले भनेको जस्तो उहाँहरूको भिजन थियो भने त आफ्नो धरातलमा टेकेर उभिन्थ्यो होला नि त। पार्टी दर्ता हुन सकेका छैन, चिन्न पाएको छैन, अर्को पार्टीकोमा गएर तामझाम गरेर एग्रिमेन्ट सुरु गरिसकेका छ। एग्रिमेन्टमा खटफट हुँदै गर्दाखेरि आज छुट्टिएर हिँडेका त हुने होइन।
यो आरोप चाहिँ छ तपाईँहरूलाई पनि देखियो, यो चाहिँ देखियो,
यो नै यथार्थ हो नि। यो त देखिनुपर्छ, के को आरोप, यो
ठिक छ, होइन
यो चाहिँ देखियो, यो त क्लियर
त देखिएको कुरा हो नि।
तपाईँको दौड जाँदाखेरि कतै तपाईँको दुर्घटना पनि हुनसक्छ, काहीँ
देखियो।
जब भिजन हुने मान्छे अडिग हुन्छ, म अडिग छु नि, मलाई टिकट दिँदै गर्दा मैले लिन्न भने किन म अडिग छु?
गल्ती पनि हुनसक्छ। गल्ती पनि भिजन भनेको त्यो होइन, देश बनाउने भिजन भनेको नेपालमा धेरै जसो दलहरू चाहिँ दलका प्रतिनिधिहरू चाहिँ खुराफात गर्छन्, त्यो खुराफातीमा हामी कस्तो भने काम गरेर आएका, काम गरेर देखाउन सक्ने, जसले चाहिँ तपाईँको लग्यो, लगिसकेपछि जुन इम्पोर्टेन्ट चाहिँ लग्यो त्यो अनुसार गरिएन।
खुरापाती चाहिँ कसले गरे?
10-10 पटक उहाँले अध्यक्षले भन्नुभएको छ, 10 पटक फोन गरे फोन उठेन, नबसे पनि हुन्थ्यो भन्ने जस्तो त्यहाँ देखायो, त्यसपछि उहाँले फर्किनु भयो।
रवि लामिछानेबाट धोकै भएको हो तपाईँहरूलाई?
अब त्यही हामीले त्यही बुझेका छौँ, तपाईँको हाम्रो अध्यक्षजीको इन्टरभ्यू नै आएको छ, उहाँले त्यही बुझेका छौँ। हामी भनेको तपाईँको हामीलाई कुनै लोभ छैन। हामीलाई म अहिले तपाईँको मेरो छोराछोरी तपाईँको चाहिँ मैले भने नि त त्यत्रो चाहिँ विदेशमा डक्टर छ, अमेरिकामा डक्टर छ, म किन यहाँ मैले जानेको कुरा नेपालमा तपाईँ काम गर्नुहुन्छ भने अलिकति मलाई तपाईँले बोल्न दिनुहोस् न।
उहाँले भने जस्तो लोभ छैन भनिराख्नु भएको छ नि, यसो पत्याउनुहुन्छ तपाईँ?
नै आज हेर्नुहोस्, आज यहाँ आइसकेको सम्पूर्ण राजनीतिक दलहरू चाहे पुरानो होस् या नयाँ, मैले भने नि म पनि कुनै दलमा आबद्ध, यो यथार्थ हो, मैले स्वीकार्न सक्नुपर्छ। मेरो दलको सबै भ्रष्ट हो, मैले यहीँ पनि आएर भनेको छु, यहीँ भनेको छु।
हो।
किनभने ऊर्जा मन्त्री दीपक खड्का हुँदै गर्दा म चिन्दिनँ भन्ने मान्छे, म तरुण दल केन्द्रीय सदस्य थिएँ नि त, भनेपछि म चिन्दिनँ। युवाले आफ्नो स्वाभिमानलाई आफै जोगाउने हो, सत्यलाई सत्य बोल्न सक्नुपर्छ र गलतलाई गलत हो भन्न सक्नुपर्छ। आज 82मा आइपुग्दै गर्दाखेरि आज यो वितण्डा, आज मेरो मेरो बीचमा फाटो, मेरो पुस्ता बीचमा फाटो गर्दै गर्दा आज देखिएको बालेन, चाहे हर्कको पार्टी होस् या त उज्यालो नेपाल पार्टी होस्, ती सबै आजको समाज र आजको युवा पुस्तालाई फटाउन आएको त देखिन्छ नि।
ए नयाँहरू, सबै नयाँहरू।
आज बालेन र रवि लामिछानेहरू लगायतका टिम लागि परेर जेनजी आन्दोलनको नाममा हिंसा भड्काउँदै गर्दा के भयो? आज मेरो देशको 74 जना ती बच्चाहरूको मृत्यु भयो, राष्ट्रसेवक कर्मचारीहरू मर्यो, अनि यो देशको खरबौंको सम्पत्तिहरू डढेर नष्ट भयो। अनि आज
हिंसा भड्काउने काम त काङ्ग्रेस एमाले गरे नि होइन र?
प्रमाण तपाईँहरूसँग छ। आज जो अगुवा बनेर जेनजी आन्दोलनको अगुवाहरू त्यही स्वतन्त्र पार्टीको घन्टी बोकेर हिँडेका छन्, अनि हिंसा कहाँबाट भड्क्यो? त्यही जेनजी आन्दोलनमा त्यही जेनजीहरू कसलाई बोलाउँदै थियो?
तर सबै जनताहरू फेरि स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीकै क्रेज देखिरहेछ फेरि सामाजिक सञ्जालमा सबतिर।
बालेनलाई बोलाउँदै थियो। किन बोलाएको? सञ्जीव गुरुङलाई किन बोलाएन त? सञ्जीव गुरुङ पनि यो समाजको युवा थियो नि। बालेन र ममा के भिन्नता छ? बालेनले गर्न सक्ने, सञ्जीव गुरुङले गर्न नसक्ने भन्ने काहीँ लिखित काहीँ सम्झौता छ?
तपाईँ त काङ्ग्रेसमा हुनुहुन्थ्यो नि त, दलमा आबद्ध हुनुहुन्थ्यो।
काङ्ग्रेस एमालेसँग छैन। यो समाजको युवा पुस्ता त म पनि हो नि, म पनि थिएँ नि। भनेपछि आज ती बालेनलाई बोलाउँदै गर्दा बालेन लुकिरहेको थियो। भनेपछि आज हिंसा भड्काएर यो देशमा आतङ्क फैल्याउने आतङ्ककारी त नयाँ जन्मेका दलहरू हो नि। यो सत्य हो नि। यो सत्यलाई स्वीकार्न सक्ने या नसक्ने त्यति हिम्मत गर्न सक्नुपर्छ। आज बोल्न सक्नुपर्छ। आज नबोल्दै गर्दाखेरि आज मेरो पुस्ता फाटिएको छ, एकले अर्कालाई ढुङ्गा हानेको छ, सकाएको छ।
ए ठिक छ। अब नयाँ दलहरूले आतङ्क फैलाए भन्ने कुरामा उहाँसँग पछि आउँछु म, छोटो विश्राम लिन्छु। दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। मङ्गलालजी, उहाँले भन्नुभएको छ नयाँ दलहरू आतङ्क फैलाउन नै आएका हुन्, केही छैन, पुरानो र नयाँमा नाम फरक होला, अनुहार फरक होला, कसैले लामो समय राजनीति गरेका होलान्, कसैले कम समय राजनीति गरेका होलान्, पहिलोपटक राजनीतिमा आउँदै होलान्, तर एउटै प्रविधि एउटै हो भन्ने खालको कुरा उहाँले गर्नुभयो एउटा कुरा। अर्को कुरा भनेको तपाईँको क्षेत्रमा पनि एक किसिमले हेर्ने हो भने कडा प्रतिस्पर्धा त छ होइन, पुरानो दलहरूले नयाँ अनुहार लिएर पठाएका छन्, अहिले जनतामा एक किसिमको भ्रम त आएको छ नि त, नयाँ चाहिन्छ है भन्ने आएको छ, तर उनीहरूले के गरे, पुरानाहरूले नयाँ अनुहार लिएर पठाएका छन्। तपाईँहरूलाई चुनौती दुईवटा छ कि, एक त उहाँ जस्तो व्यक्तिलाई चित्त बुझाउनु पर्यो, उहाँ पनि एउटा जनतै हो, नागरिकै हो। अर्को कुरा भनेको यो पुरानाले जुन भ्रम जन्माएका थिए त्यसलाई पनि चिर्नुपर्नेछ।
अब मेरो 1 नम्बर क्षेत्रका र नेपालभरिका जनताले एकचोटि हामीलाई मौका दिनु पर्यो। हामी त जेनजी आन्दोलन पछाडि दर्ता भएको पार्टी हो र न हाम्रो जेनजी आन्दोलनमा हाम्रो सहभागिता थियो होइन, व्यक्तिगत रूपमा थियो होला, पार्टीगत रूपमा त थिएन। त्यो तपाईँको चाहिँ त्यो जुन अहिले जुन आरोपहरू लागेको छ त्यो योभन्दा अगाडि दर्ता भएको दलहरूमा हुनसक्छ, तर हामी चाहिँ के हो भन्दा एक पटक नेपाली जनताले हामीलाई टेस्ट गर्नु पर्यो। जसरी कुलमान घिसिङको टेस्टेड गर्दा उहाँले जसरी चाहिँ डेलिभरी दिनुभएको छ, हामी सबै 101 डेलिभरी दिएर आफ्नो क्षेत्रमा अब्बल भएर आएका मान्छे हौँ।
तर विवाद रहित त उहाँ पनि हुनुहुन्न, कुलमान घिसिङ पनि विवाद त छन् नि, धेरै घोटाला गरेका कुराहरू, विद्युत बेच्ने किनबेच गर्दाखेरिका कुराहरू, मापदण्डका कुराहरू, हरेक कुराहरू त आइ त रहेछ नि, उजुरी परेको छ, अख्तियारमा छ होइन, उहाँले क्लिन चिट त प्राप्त गरेको व्यक्ति त होइन।
होइन उहाँको बारेमा होइन उहाँको बारेमा तपाईँ एकदम हेर्नुहोस्, उहाँको बारेमा पटक पटक आजसम्म उहाँ त्यस्तो भएको भए यी पुराना दलले चाहिँ बाँकी राख्थे उहाँलाई। यत्रो कारवाही गरेर तपाईँको 3 महिना पनि बाँकी नहुँदाखेरि निकाल्ने दलले उहाँलाई चाहिँ बाँकी राख्थे। आरोप त जे पनि लाग्यो अख्तियारमा तपाईँको बारेमा पनि म अहिले एउटा कागजमा खोस्टो लगाएर दर्ता गरेपछि दर्ता भइहाल्छ तपाईँको, त्यहाँ मुद्दा पर्नु ठुलो कुरा हो। यदि त्यस्तो प्रमाण भएको भए यहाँ दुनियाँ मान्छेलाई चाहिँ यो गर्ने ठाउँमा उहाँलाई बाँकी राख्थ्यो, त्यो कुरा बुझ्नुहोस्। र उहाँले एउटा तपाईँको जसरी परिणाम दिएछ हामी पनि एउटा परिणाम दिन सक्छौँ। र म चाहिँ खास गरेर तपाईँलाई भन्दा भने मैले खरिद ऐन अन्तर्गत म अहिले नै तपाईँलाई भनिरहेको छु, नेपालमा जति पनि विकास निर्माणको काम गरेको छ अहिले यत्रो वर्ष भइसक्यो, विभिन्न अर्थमन्त्रीहरू डाक्टर पनि आए, को को पनि आए, सबै आए, तर के भइदियो भन्दाखेरि जति बजेट छुट्याएको छ त्यो बजेटको तपाईँको 50% पनि फिल्डमा एक्चुअल खर्च नहुने, त्यो कुरा मैले बुझेको छु हजुरको, त्यो मैले बुझेको छु। त्यो नियम त म हेर्नुहोस्, यदि नेपाली जनताले क्षेत्र नम्बर 1 का काठमाडौँका जनताले मलाई पत्याएर म गएँ भने म एक्लै पनि मेरो प्राण रहेसम्म त्यहाँ लडेर यो नियम परिवर्तन गराउँछु। जसरी तपाईँको चाहिँ जति बजेट गएको छ त्यति काम हुनु पर्यो नि। अहिले यहाँ तपाईँको चाहिँ विदेशी दातृ संस्थाको कामहरू कुरा गरौँ,
क्षेत्र नम्बर 1 मा के के समस्या रहेछन् तपाईँले के बुझ्नुभयो
म त्यो पनि आउँछु। क्षेत्र नम्बर 1 को बारेमा अलिकति कुरा म आफ्नो के के भन्दाखेरि तपाईँको चाहिँ विदेशी दातृ निकायले जुन हामीलाई लोन दिन्छ नि, काम गराउँछ नि, त्यो गर्दा हरेक उहाँको चाहिँ वर्ल्ड ब्याङ्क गाइडलाइन भन्यो, एडिबी गाइडलाइन भन्यो, तिनीहरू सबैमा के छ भने नीति नियम उनीहरूले बनाउँछन् है।
छोटकरीमा?
अब तपाईँलाई भनौँ नेपाली इन्जिनियर, म पनि एमई गरिसकेका मान्छे हो, म सेम कलेज पढाए हो, त्यो विदेशी हुनु पर्यो, म नेपाली, हामी एउटै कलेज पढाए भए पनि उहाँको स्यालेरी हामीले 40 देखि 45 हजार डलर पर मन्थसम्म हामी यहाँ अहिले नेपाल सरकार हाम्रो विभिन्न ठाउँमा तिरिरहेछ। अनि नेपालीको कति छ? तपाईँको म्याक्सिमम् 2 लाख रुपियाँ छ। हेर्नुहोस् तपाईँ हेर्नुहोस्, यो हेर्नुहोस् है, मैले भन्न खोजेको के हो भने यस्ता नियमहरू परिवर्तन गर्नु जरुरी छ।
यी त समस्याहरू छन्, नीतिगत रूपमा परिवर्तन गर्नुपर्ने धेरै छ।
र जब हो नीति यस्तो बनाउनु पर्यो कि जति पैसा छ नि छुट्टिन्छ, यसरी काम गर्ने हो भने देशमा रोजगारी प्रशस्त पैदा हुन्छ।
तपाईँहरू त नीति बनाउनु ठाउँै जानु लाग्यो हो होइन? तर कुलमान घिसिङ पनि प्राविधिक मान्छे, सुन्नुहोस् है, ठिक छ, हुन्छ, त्यो त होला।
हेर्नुहोस् देश धनी हुन्छ। ये
कुलमान घिसिङ पनि प्राविधिक मान्छे, तपाईँहरू पनि प्राविधिक मान्छे। प्राविधिक मान्छेले प्राविधिक कर्म गर्न मात्र जान्दछन्, राजनीति गर्न जान्दैनन्, सक्दैनन् भन्ने एउटा भाष्य पनि छ।
मैले अघि तपाईँलाई भने
त्यसकारणले तपाईँहरूले अहिले जति पनि आश्वासन दिइरहनु भएको छ त्यो आश्वासनमा मात्रै सीमित हुनेवाला छन्, तपाईँहरूले गर्न सक्नुहुन्न भन्ने चाहिँ जनतामा परेको छ।
त्यो परेको छैन, तपाईँले गलत बुझ्नुभयो। जनताले के परेको छ भने कुलमान घिसिङ जस्तो व्यक्तिले कार्यकारी प्रमुख भएर यो देश 5 वर्ष चलाउने हो भने मलेसिया पनि एकजनाले बनाएको हेर्नुहोस्।
ए अनि कुलमान घिसिङ, अनि केही समय अगाडि कुलमान घिसिङ बालेन शाहलाई 5 वर्ष दिनुपर्छ, कायापलट गर्नुपर्छ, गर्छन् भन्नुभएको थियो।
तपाईँको चाहिँ
उहाँ अहिले फेरि अब अहिलेको बाध्यकारी समय भनेको चाहिँ आफै 5 वर्ष कार्यकारी भयो भने मै गर्छु भन्ने आयो होइन त।
आज यो देशको सबैभन्दा ठुलो समस्या हामीमा चेतना छैन, मानसिक चेतना। हामी
चेतना त परिवर्तन भइसक्यो भनिराख्नु भएको छ त उहाँहरूले।
फाट्यौँ, हामी फुट्यौँ। यसरी नयाँ जन्मिने दलले पनि फाटो ल्याउँदैछ, पुरानोले पनि फाटो नै ल्याएको थियो, फाट्यौँ। हामीमा चेतना नहुनु एउटा पहिलो कारण हो। आज हामी जतिको युवा पुस्ता सचेत हुने हो भने आज सङ्घीय संरचनाहरू विधान संशोधन, संविधान संशोधन गरेर भए पनि खारेज गर्नुपर्छ। समानुपातिक पद्धतिहरूलाई आज जुनसुकै हालतमा पनि खारेज गर्नुपर्छ।
मेरो एउटा कुरा उहाँलाई स्पष्ट छ कि अघि
भन्नुहोस्, राख्नुहोस् न,
लुटी पनि
उहाँले बोल्नुभयो है, उहाँले चाहिँ तपाईँ आज कति वर्ष हुनुभयो उमेरमा चाहिँ प्लिज भनिदिनुहोस् न।
खुल्ला खुल्ला डिबेटहरू राख्नुहोस् न।
45
45 वर्ष। आज 45 वर्षमा उहाँ चाहिँ के गर्नुहुन्थ्यो, नेपाली कङ्ग्रेसको पछाडि लाग्नु भएको छ र अहिले आएर उहाँ परिवर्तन हुनुभएको छ। हेर्नुहोस्, तपाईँले यत्रो वर्ष चाहिँ चलाउँदाखेरि काङ्ग्रेसले यति गल्ती गरिरहेछ, तपाईँको इकोनोमिक यसो डामाडोल भएको छ, विकास निर्माण काम भएको छैन, तपाईँले योभन्दा अगाडि किन विद्रोह गर्नु भएन?
किन गरेन? किन गरेन?
तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्छ भने त तपाईँ भन्नुभयो त, एउटा कुरा है।
यहीँ आइपुगेको छु, साक्षी नै उहाँ छ।
दोस्रो कुरा चाहिँ के हो भने यो चाहिँ पद नपाउ,
मेरो विरुद्धमा आवाज उठाउने म हुँ, तपाईँलाई थाहा नै छैन। तपाईँले मलाई अहिले चिन्नुभयो, म त मेरो विरुद्धमा आवाज उठाएर आएको मान्छे। मेरो नेता भ्रष्ट हो, मेरोले ठगेर खायो। हरेक राजनीतिक दल प्राइभेट कम्पनीको रूपमा स्थापित भयो।
तपाईँले 45 वर्षमा केही पनि गर्न सक्नु भएन भने मतलब तपाईँलाई जनताले पत्याएन है।
तपाईँहरू पनि नयाँ प्राइभेट कम्पनी दर्ता गर्दै हुनुहुन्छ। मैले भन्दैछु, तपाईँहरू जतिको एउटा सचेत मान्छे, जागिर खाएर यहाँको मान्छे अझै राजनीतिमा आउँदै हुनुहुन्छ, किन? मेरो त प्रश्नै हो, यो नै गलत हो।
जागिर यो कुरा बुझेर तपाईँको देशको हरेक समस्या हामी बुझेका छौँ, त्यो समस्या समाधान गर्न सक्छौँ भने हामीले बुझेका छौँ होइन हो।
आज सरकारबाट अवकाश प्राप्त कर्मचारीहरू राजनीतिमा आउनुहुन्न, सबै भ्रष्ट हुन् यिनीहरू।
ए हो, कुलमान
यी
यिनीहरूको गलत
घिसिङ सबै
सब कुर्सीमा बसेर कलम घुमाएर कहाँनिर खान पाउँछ भनेर जानेकाहरू आज फेरि राज्यको अझ माथिल्लो तहमा बसेर कुर्सीमा बसेर खान पाउनु पर्छ र खान्छु भन्ने हिम्मत बोकेर आएर जनतालाई भ्रम छर्ने काम गर्नुहुन्न है।
विभिन्न दलका कार्यकर्ता भएर है, विभिन्न दलका कार्यकर्ता भएर 45 वर्षमा उमेर बिताएका मान्छे हुँदैनन्।
यो चाहिँ यथार्थ हो। दलको कार्यकर्ता हुनु भनेको सामान्य नागरिकको अधिकार हो।
जसले बुझेर आएर परिवर्तन गर्छु भनेर आएको छ त्यो मान्छेलाई तपाईँ त्यस्तै हुन्छ भने देशले दुःख पाउँछ।
बुझेर बुझ्नेले घुस खाने त हो नि, बुझ्नेले घुस खाने हो नि, बुझ्नेले नै ठगेर खाने हो नि। आज ठगी को छ, ठगी धन्दामा को छ? आज सबभन्दा बुझेकाहरू यो देशमा मै हुँ भन्नेहरू आज ठगीमा व्यस्त छ। त्यही रवि लामिछाने हेर्नुहोस्, उसका सम्पूर्ण मुद्दाहरू हेर्नुहोस्। आज अमेरिकादेखि नेपालसम्मका केसहरूलाई हेर्ने हो भने सबै ठगी, पैसा नतिरेकै मात्र छ।
बालेन शाह र सम्भावना बोकेका व्यक्ति हो नि,
कसरी सम्भावना बोक्यो आज उहाँ कसरी एआईले बनाएर हुन्छ?
भावी प्रधानमन्त्री भनेर मान्छेले गरिरहेछन्। गगन थापा तपाईँकै पहिलाको पार्टी
गगन थापा त राजनीतिक पृष्ठभूमिबाट आएको एउटा यात्री हो, उसँग केही क्षमता छ अन्यमा भन्दा, यो चाहिँ यथार्थ हो। मैले त्यति बोल्न सक्नुपर्छ।
होइन। गगन थापाले के भन्नुभयो भने नि, गगन थापाले एकै पार्टीका कार्यकर्ताले के निर्देशन दिनुभएको छ भने पुरानोलाई भोट दिन्न भन्ने कोही व्यक्तिहरू आए भने काङ्ग्रेस सबैभन्दा नयाँ हो भनेर उत्तर दिनु भन्नुभएको छ। यो हो तपाईँले रियलाइज गर्नुभयो
पुरानो र नयाँसँग मैले सरोकार राखिनँ, फेरि पनि भने म पुरानो र नयाँसँग सरोकार राखिनँ।
होइन? काङ्ग्रेस अहिले गगन थापाको नेतृत्वमा भएको काङ्ग्रेस रूपान्तरित भएको हो, तपाईँ मान्नुहुन्छ त्यो कुरा?
जबसम्म म मान्दिनँ,
तपाईँले जसको नाम लिनु भएको छ नि, जसको नाम लिनु भएको छ, म नाम भन्न चाहन्न, जसको नाम लिनु भएको त्यो मान्छेले शेरबहादुर देउवाले यतिको रजगज गर्दाखेरि, यति देश ध्वस्त पार्दाखेरि किन अगाडि आएनन्?
गगन थापा भन्नुहोस् न, गगन थापा हो,
राजनीति सुझबुझ भन्नुहुन्छ है, यो चाहिँ के छ, राजनीति गर्ने भनेको राजनीति गरेको कार्यकर्ता, उनीहरूको पेसा, यही भएर देश बिग्रिएको छ बाबा। तपाईँहरू कमसे कम एउटा नयाँ भिजन भएको, हामी जस्तो सबै कुरा बुझेको मान्छेलाई द हेर्नुहोस् न, यो नेपाली जनतालाई म रिक्वेस्ट गर्छु।
नयाँ भिजन भएको हामी आएका छौँ के, हामी आएका छौँ।
उहाँहरू अरे नयाँ भिजन, नयाँ नि को भन्ने कुरा कन्फ्युज भयो क्या यहाँ।
नयाँ हामी किन आएका छौँ भन्दा हामीले देखेर आएका छौँ के, हामी जागिर खाएर आएका होइनौँ के, हामी जागिर खाएर आएका होइनौँ। यो देशको कुर्सीमा बसेर 20औं वर्षसम्म राज्य सत्ताको सेवा सुविधा लिएर हामी ठगेर आएका होइनौँ, हामीले देखेका छौँ। त्यसैले हामीले भन्न सुरु गरेका छौँ, आजको युवा पुस्ता सचेत हुनु पर्यो। तिमी कुनै पार्टीको झन्डा बोकेर, कुनै पार्टीको दास बनेर तिम्रो आफ्नो स्वाभिमान र अस्तित्वलाई नगुमाऊ भनिरहेको छु नि त मैले पनि। आज हामी
त्यसो भएदेखि त बालेन शाह लगायतका व्यक्तिलाई त जिताउनु पर्यो नि होइन र?
त्यसैले त भनेको छु, आज फाटो कसले ल्यायो? पार्टी, राजनीतिक पार्टीले।
त्यो त गगन थापाले पनि ल्याए, काङ्ग्रेसले पनि ल्यायो, एमाले ल्यायो,
आज हामीलाई चाहिँ यो
एउटा कुरा म भन्छु है, तपाईँहरूले
भन्नुहोस् न।
राजनीतिक दल कङ्ग्रेस, एमाले सबै राजनीतिक दल पर्यो।
चाहिँ अलिकति यो चाहिँ खालि डिबेट गराउनु भएको छ है, झगडामा जस्तो मात्र यो होइन कि देश बनाउने भिजन कोसँग छ, आजसम्म टेस्टेड को छ, देश कसरी बनेको छ, केही गर्छु भनेर आउँछु भने
कर्मचारीसँग कुनै भिजन छैन भन्ने त कर्मचारीले देश बनाउने भए आजको देशमा त कर्मचारी हिजोको परापूर्व कालदेखि आजसम्म कर्मचारी छ त। हिजो राजाको पालामा पनि थियो, हिजो चाहिँ
होइन, कसलाई पत्याउनु त, कसलाई पत्याउनु ल भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् न, कसलाई पत्याउनु अब?
जो क्षमता बोकेर जुन युवा पुस्ता
केपी शर्मा ओली पनि होइन, गगन थापा पनि होइन, कर्मचारी पनि होइन, रवि लामिछाने होइन, बालेन शाह होइन, को छ त अब?
यी त एक्सपायर भइसक्यो। अब हामी सचेत भएर जति पनि आज भएका संरचनाहरू हामीले नीतिगत तहबाट संविधान संशोधन गरेर भङ्ग गर्नुपर्छ। कतिपय संविधान संशोधन गर्नु नपर्ने कुराहरू पनि छ, जस्तै विद्यार्थी सङ्गठनहरू, विद्यार्थीले पढ्ने हो नि, राजनीतिक ढुङ्गा हानेर कलेज बन्द गर्ने हो र?
यसमा त उहाँहरू लागिराख्नु भएको छ त होइन, तपाईँहरूको एजेन्डा त्यही छ होइन?
तपाईँहरूले हाम्रो तपाईँको एजेन्डा पढिदिनुहोस् है, सबै कुरा म यहाँ ब्रिफ गर्न पनि टाइम बढी लाग्छ है।
लेखेको जति कसले कार्यान्वयन गरेको छ त यहाँ?
त्यसले गर्दा मेरो भनाइ कुरा के हो भन्दाखेरि तपाईँहरूले होइन राजनीतिक दलको कार्यकर्ता भनेपछि यहाँ नेपालमा के हो भन्दाखेरि एक अर्कोमा झगडा गराउने, अरूलाई डाउन गर्ने।
उहाँहरूले भन्दा मैले राम्रो लेखा होला नि त। त्यसो भए त
शेरबहादुर देउवा पनि कार्यकर्ता भएर आएको, हेर्नुहोस् केपी ओली पनि कार्यकर्ता भएर आएको हो, प्रचण्ड त्यत्रो तपाईँको जनयुद्ध भएर आएको हो।
यही कुरा भइरहेको
देश बनेन, देश कसले बनायो त भन्दा देशमा एउटा इँटा थप्ने काम चाहिँ बरु कुलमान घिसिङले एउटा एमडी एउटा पदमा बसेर यत्रो चाहिँ जनतालाई अहिले तपाईँ एकछिन बत्ती भएन भने यो तपाईँ टेलिभिजन चलाउन सक्नुहुन्न, तपाईँ पढ्न सक्नुहुन्न। 18-18 घन्टा लोड सेडिङ थियो, यही काङ्ग्रेस, यही एमाले, यही माओवादीको सरकार थियो। हेर्नुहोस् उहाँले त्यति गर्नु भएको छ भने देश चाहिँ जिम्मा लगाएर हेरौँ त देश बन्छ कि बन्दैन। देश दिनु छैन, आउन पाएको छैन, हामी त आएको 3 महिना भएको छैन, तपाईँ विरोध गर्न थाल्नुहुन्छ। तपाईँहरू जुन दलमा आबद्ध हुनुहुन्थ्यो, जुन दलको कार्यकर्ता हुनुहुन्थ्यो, त्यो दलले आज 20औं वर्ष 30औं वर्ष त्यसै कार्यकर्ता हुनुभयो, काम के पनि गर्न सक्नु भएन।
हामीले कहाँ विरोध गरेको छ? हामीले सत्य कुरा बोलेको, हामीले सत्य देखे, जे देख्यो त्यो बोले।
त्यसले गर्दाखेरि
पार्टी जन्मिनु पाएको छैन, कसैसँग
भने उहाँहरूको भनाइ के हो
विरोध गर्ने होइन के।
सम्झौता गर्दैछ।
खराब भित्रको पनि एउटा अलिकति राम्रो छानाउन भन्दाखेरि कुलमान घिसिङ, रविहरू होला नि त।
कमसेकम पार्टी आफूसँग क्षमता छ, पार्टी स्थापित गर्नु पर्यो नि। मसँग क्षमता थियो, मैले स्वतन्त्र लडेँ। मलाई पनि त आश्वासनहरू थियो होला नि त, पार्टीमा आबद्ध हुनुपर्छ, अर्को पार्टीको चुनाव चिन्ह लिएर टिकट लिनुपर्छ।
तर स्वतन्त्र लडेर त त्यसको प्रभावकारी, त्यसको औचित्य के हुन्छ? तपाईँले जित्नुभयो एकजना व्यक्ति गएर के गर्ने?
परिवर्तनको सोच र परिवर्तनको सुरुवातै त्यही होला नि त, स्वतन्त्र।
सांसदहरू, स्वतन्त्र सांसदहरू धेरै छन्, तर उनीहरूले प्रभावकारी रूपमा काम गर्न सकेका छैन।
उनीहरू नसक्नु उनीहरूको कुरा भयो होला नि त, उनीहरूको क्षमताको कुरा भयो होला नि त।
सङ्गठन त चाहिँदो रहेछ, सङ्गठन त चाहिँदो रहेछ नि होइन?
तर स्वतन्त्र भएर केही गर्नै नसक्ने भने त म नेपालको नागरिकै होइन। त्यसो भए स्वतन्त्र भन्नु बित्तिकै दलीय हिसाबमा आबद्ध हुनु चाहिँ यो देशको नागरिक हो। स्वतन्त्र ढङ्गले यो देश र जनताको हक र हितमा काम गर्छु भन्नु चाहिँ यो देशको नागरिकै होइन र।
तर स्वतन्त्रलाई पनि अहिले जनताले पत्याउँदैनन्। स्वतन्त्र भन्ने बित्तिकै अहिले नयाँ अनुहार, सङ्गठन भएकै अनुहार चाहिन्छ, बरु घन्टीमा भोट हालौँ भन्ने खालको कुरा गरिरहेछन् मान्छेले।
त्यसै भन्ने हो भने त हिजो हर्क साम्पाङलाई पनि पत्याइदिएको थियो त, गोपी हमाललाई पनि पत्याइदिएको थियो, यही राजधानी जस्तो ठाउँमा बालेन शाहलाई पनि पत्याइदिएको थियो त।
उहाँले एउटा कुरा के बुझ्नु भएको रहेछ भने स्थानीय तहको अधिकार, स्थानीय तह प्रमुख भनेको सरकार प्रमुखै हो, उसको हातमा कार्यकारिणी अधिकार हुन्छ।
कसरी पत्यायो?
यो भनेको तपाईँको संसदमा जाने हो, संसद भनेको नियम कानुन नेसनल लेभलमा बनाउने हो। त्यो बनाउनु भनेको तपाईँले एकजना गएर त्यहाँ जति कुरा गर्नु भए पनि कमसेकम दलीय त्यहाँ तपाईँको चाहिँ तपाईँको मेजोरिटी नभएको त पास गर्न सक्नुहुन्न भनेपछि यो भनेको एउटा च्याङ्के थाप्ने काम जस्तो मात्रै मैले बुझिरहेको छु।
उपस्थिति रह्यो, मेजोरिटी भयो भने चाहिँ हुन्छ भन्ने कुरा। उहाँहरूको चाहिँ च्याखे थाप्ने काम स्वतन्त्र उम्मेदवारहरूको चाहिँ
त्यो अरू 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 के होला तपाईँको चाहिँ होइन, किन भन्दा उहाँले गएर नीति नियम आफ्नो केही पनि पास गर्न सक्नु भएन। हिजो अमरेश कुमार सिंह तपाईँको उफ्रेको यो नेपालको कम क्रान्तिकारी देख्नुहुन्छ, केही गर्नु गरेर देख्नु भएको छ यो 5 वर्षमा?
हो नि
अरू स्वतन्त्र कतिजना उठाएको छन्, केही तपाईँ एउटा नियम परिवर्तन गर्नुभएको छ? एउटा खरिद नियमको लागि तपाईँको हेर्नुहोस्, एउटा खरिद नियम परिवर्तनको लागि मैले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 5 पटक 6 पटक तपाईँको उहाँको जनसम्पर्क अधिकृत चाहिँ अच्युत समथिङ हुनुहुन्थ्यो। मैले तपाईँको दर्ता गरेको छु एडिबी, वर्ल्ड ब्याङ्क, विदेशी फन्डिङमा कसरी हामी भ्रष्टाचार कम गर्न सकिन्छ, नेपालमा कसरी कम गर्न सकिन्छ भनेर मैले दर्ता नम्बर मसँग ठेली छ, मैले आज त ल्याइनँ। त्यो ठेली काम नभएर यी कुराले म चाहिँ पटक पटक भएर अब कमसेकम त्यो ठाउँमा गएर म उभिएर म नेपाली जनताको लागि मैले कुरा गर्न सक्छु भने एकपटक चान्स दिएर हेर्नुहोस्, अनि मङ्गलाल श्रेष्ठ के छ, कस्तो मान्छे रहेछ भन्ने कुरा देखिन्छ।
भन्ने कुरा देखिन्छ भन्ने तपाईँको त्यो प्रतिबद्धता।
हजुर,
च्याखे थाप्ने काम त उहाँहरू जस्तोले गर्नुहुन्छ, जसले यो देशको सत्ता र शक्ति कुर्सीमा बसेर राष्ट्रलाई चुस्ने काम गरेको छ। उहाँको छोरा कहाँ छ भने अघि नै अमेरिका। यदि उहाँलाई राष्ट्र बनाउने
मेरो छोरा अमेरिकामा तपाईँको स्कलरसिपमा निकालेर हेर्नुहोस्, नेपाल वर्ल्ड वाइड स्कलरसिपमा नाउँ निकालेर गएको है।
चाहना थियो भने, राष्ट्रको सेवा गर्ने चाहना थियो भने छोराले स्कलरसिपमा ल्याओस् या नल्याओस्, देशमै बसेर पढ भन्थ्यो होला।
अमेरिकामा पढेर यहीँ आउँछ, भोलि तपाईँको चाहिँ विशेषज्ञ भएर यहीँ आउने हो, तर तपाईँको वर्ल्ड वाइड तपाईँ कम्पिटिसन गरेर नेसनल तपाईँको टप गरेर गएको हो।
भनेपछि हो यस्तै भ्रष्टहरूले के बिगारेको छ, छोराछोरीलाई विदेशमा पढाउने, यहाँ कमाएर पैसा विदेशै पठाएर व्यापार गर्ने, अनि त्यसपछि यहाँ आदर्शका खोक्रो कुरा गरेर मै हुँ ठुलो बनेर आफू चाहिँ सर्वे सर्वा बन्ने परम्परा यहाँ त जीवित छ। यही हो यथार्थ। भनेपछि आज युवा सच्चिनुपर्छ। यदि युवा सच्चिएन भने यो देश यस्तै भ्रष्ट र दलालीहरूको हातमा जानेछ, हाम्रो अस्तित्व गुम्नेछ। यो चाहिँ यथार्थ हो।
भनेपछि कसैलाई पनि पत्याउन सक्ने माहौल छैन अहिले, नयाँ पुराना सबैले।
कसरी पत्याउनुहुन्छ? बालेनलाई पत्यायो, रविलाई पत्यायो, आन्दोलन गरायो, युवा पुस्ताको आवेग र आक्रोशलाई
अब है व्यक्तिगत आक्षेपमा नजाउँ होइन,
कुलमानलाई, कुलमान घिसिङ,
देश सकायो। कुलमान त कर्मचारी हो, अवकाश प्राप्त कर्मचारीले राजनीति गर्नुहुन्न भन्ने मान्छे हो म, उसलाई प्रमोट कसरी गर्ने, म गर्न सक्दिनँ।
व्यक्तिगत आक्षेपमा भन्दा तपाईँ नेपाली जनताले बुझेका छन्, रिजल्ट दिने मान्छे तपाईँलाई मैले भने त मलेसिया एकजना मान्छेकोले बन्यो, सिङ्गापुर एकजना मान्छेको परिकल्पनाले बन्यो, हामी नेपाल बनाउन सकिँदैन।
तर तपाईँलाई क्षेत्र नम्बर 1 मा गाह्रो छ क्या सर, गाह्रो छ।
किन गाह्रो छ?
हेर्नुहोस् न, हेभी वेट काङ्ग्रेसले उठा प्रकाश मान सिंहको ठाउँ अहिले काङ्ग्रेसले नयाँ अनुहार पठाएको छ,
ठिक छ, ठिक छ, त्यो भनेको नेपाली जनताले हेर्ने हो। पटक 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 टेस्टेड मान्छे, पटक पटक तपाईँ पार्टीहरूमा मान्छेहरू, हामी भनेको नयाँ हौँ।
रविन्द्र मिश्र, रन्जु दर्शना। हेर्नुहोस् त,
हेर्नुहोस्, नयाँ भनेको पनि राजनीतिमा एउटा भिजन भएर, एउटा ज्ञान भएर विश्वव्यापी।
नयाँ त रन्जु दर्शना नै नयाँ, अरू पनि नयाँ, काङ्ग्रेसको उम्मेदवार पनि नयाँ।
ठिक छ, म उहाँहरूको विरोध गर्न चाहन्न, म आफ्नो कुरा गर्न चाहन्छु है।
अब के गर्ने त, सबै नयाँ नयाँ, जनतामा एक किसिमको कन्फ्युजन भयो क्या।
तपाईँको चुनाव आज भयो, यहाँ योभन्दा अगाडि के छ भने सबै दलको चाहिँ चुनावमा आउने, यो गर्छु ऊ गर्छु भन्ने, चुनाव सिद्धिएपछि फेरि नआउने, 3 वर्ष 4 वर्षपछि फेरि चुनाव सुरु हुन्छ, फेरि तपाईँको आउने है। यस्ता प्रवृत्तिहरू पनि छन्। म अरू कसैको विरोध गर्न चाहन्न। म चाहिँ एउटा नेपाली एक नम्बर क्षेत्रका प्रति प्यारा नेपाली जनताहरू अथवा दाजुभाइ दिदीबहिनी सारालाई चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने, म एउटा पटक पटक केही गरौँ भन्ने भावनाले प्रेरित भएर मैले सामाजिक सेवा लगायत यहाँ अरूले जसलाई जे आरोप लगाए नि हुन्छ होइन। मेरो छोरा पनि अहिले एउटा प्रश्न उठ्यो, त्यो स्कलरसिपमा नाउँ निकाल्दा गएको हो, मैले आफूले खर्च गरेर पठाउन सकेको होइन है। ठिक छ, अब यो तपाईँले एकपटक मौका दिनुहोस् न, मैले के गर्न सक्छु भने हो।
तपाईँको एजेन्डा चाहिँ के के छन्, एजेन्डा के हो?
एजेन्डामा सबभन्दा पहिला के हो भन्दाखेरि हामीले इकोनोमिक डेभलपमेन्ट कसरी गर्ने, देश विकास कसरी गर्ने। मैले अहिले पनि भने हाम्रा विभिन्न नियमावलीहरू छन्। एउटा हाम्रो कुलमान घिसिङजीले पनि अस्ति भन्नुभयो मन्त्री भएर, एउटा काम गर्न खोज्यो 15वटा नियम छ, 2 महिना भइसक्यो नियम चेन्ज हुँदैन, काम गर्न सकिँदैन। एउटा तपाईँको रुख काट्न सक्नुहुन्न है, यो रुख काट्न तपाईँको चाहिँ नियम कानुनले छेकिरहेको छ, EIA IESEIA भन्ने छ हेर्नुहोस्, त्यो गर्न गर्न वर्षौँ लाग्ने, विकास नहुने है। त्यो कारणले गर्दाखेरि अब एक नम्बर क्षेत्रमा चाहिँ एउटा कुरा के हो भने म यदि त्यहाँ जितेँ भने है जित्छु नै, किनभने मेरो योग्यताले त्यहाँ प्यारा त्यहाँ दाजुभाइ दिदीबहिनीले मलाई पक्कै छान्नुहुन्छ है।
जित्नै हुन्छ,
म मेरो एकदम म चाहिँ हराएको होइन, म तपाईँको नजित्दा पनि तपाईँलाई भने नि मैले कोरोना कालमा तपाईँ खाना खुवाउने काम हुन्छ कि अथवा के गर्ने हुन्छ कि
तर पनि फेरि जितेर गइसकेपछि हराउने होला, हराउनुहुन्छ, फर्किनुहुन्न। सबैले नेपाली नागरिकले चाहिँ थाङ्ना सुताउने काम मात्रै गरिरहेछन् कि, भोट माग्ने, आश्वासन दिने, आउँछु भन्ने, कहिले नआउने,
त्यो हो। अहिलेसम्म नेपाली राजनीतिमा लागेका मान्छेले यस्तै भएर वाक्क लाएर मैले पनि भने म किन आउनु पर्थ्यो, 55 वर्ष उमेर
मान्छे चिनिँदैन। अनि सुकुम्बासीको सबैभन्दा ठुलो समस्या छ नि काठमाडौँ क्षेत्र नम्बर 1 मा, के गर्नुहुन्छ
हो। म त्यहाँ के गर्छु भने त्यहाँ हाम्रो अव्यवस्थित सुकुम्बासी नबनाऊ, अव्यवस्थित बस्तीहरू है हाम्रो त्यहाँ चाहिँ तपाईँको थापाथलीमा छ, त्यसपछि गएर बुद्धनगर, यो शङ्खमूल, त्यसपछि गएर शान्तिनगर, त्रिपुरेश्वर एरियामा छन्। उहाँ प्यारा दाजुभाइ दिदीबहिनीलाई कस्तो चाहिँ पारेका छन्। योभन्दा अगाडि मान्छेहरू जाने, उम्मेदवार जाने, हामी यो गर्ने ऊ गर्ने भनेर आश्वासन दिने। हेर्नुहोस्, उहाँहरू पनि कोही 50 वर्ष अगाडि आएछन्, कोही 100 वर्ष अगाडि आएछन्, कतिपय सबैको मैले यही लेभल छ भने छैन, कतिपयको केही पनि छैन।
ठिक छ,
मैले सम्मानजनक रूपमा जस्तै बाबुराम भट्टराईले एउटा एकपल्ट के गर्नुभयो भने अन्तै घर बनाइदिनु भयो, उहाँ जानु भन्नुभयो, बाबा बस्न मात्र दिएर हुन्छ, उहाँलाई खाना व्यवस्था पनि हुनु पऱ्यो नि। उहाँ अहिले उहाँ हुनुहुन्छ, बनीगुतो गर्छन्, हेर्नुहोस् मकै कोर्छन्, हो हामीले रोजगारी पनि हुनु पऱ्यो, तपाईँ स्तर बनाउनु पऱ्यो कि हाट बजार बनाउनु पऱ्यो कि उहाँको बेसलाइन सर्वे गरेर उहाँलाई चाहिँ सोसल दिनु पऱ्यो।
सबै हुनु पर्यो भन्ने कुरा, तर असली सुकुम्बासी को त्यो पनि पहिचान हुनु पर्यो भन्ने कुरा अनेक छन् कि यो झन्झटिलो छ। तपाईँहरूले एकदम अध्ययन अनुसन्धान चाहिँ गर्नु पर्यो, समस्याको मुख्य जड चाहिँ के हो त्यो चाहिँ खोज्नु पर्यो।
हो यस्तो चिज दिएर उहाँहरूलाई चाहिँ सम्मानजनक हिसाबले राज्यको प्लानिङ पनि नबिग्रने है।
ठिक छ सञ्जीवजी, अब नि तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होइन, नुवाकोटमा एजेन्डा के छ त तपाईँको, भन्नुहोस् न, तपाईँलाई किन भोट दिने त जनताले?
अब यति मात्र भनौँ, आज राजनीतिक दल एजेन्डा भन्दा पनि मैले भने आज राजनीतिक दल यदि साँच्चीकै सक्षम थियो भने, राजनीतिक दलमा आबद्ध व्यक्तिहरू साँच्चीकै सक्षम थियो भने, आज राजनीतिक दलमा आबद्ध कार्यकर्ताहरूलाई हामी फाटिरहेका छौँ है, फरक झन्डा र फरक दलले गर्दा हाम्रो आत्मीयता टुटिरहेको छ है, हामी यता लाग्नुहुन्न। पहिलो हामीले आत्मीयतालाई बचाउनु पर्छ, हाम्रो सम्बन्धलाई सदैव सहज ढङ्गले सुदृढ बनाउनु पर्छ। हामी झन्डाको आड र झन्डाको प्रतिस्पर्धासँग हामी टाढिनु हुँदैन है, पहिलो भन्थ्यो होला। यहाँ त हामी सचेतै छैनौँ। आज म स्वतन्त्र भएर उभिँदै गर्दा तपाईँले सोधेको एजेन्डाकै कुरा गर्दै गर्दा यदि मैले जितेँ भने पनि या हारेँ भने पनि, र आज मैले सुरु गरेको हाम्रो मानसिकता र मानसिक सोचको परिवर्तन हो। जबसम्म
यो त समय लाग्छ नि, फेरि तपाईँले भने जस्तो सहज त छैन।
आज गुन्जिरहेको छ समृद्ध नेपाल बनाउँछु, यहाँ त्यो भएन र त्यो भएन भन्दै गर्दा मेरो समृद्ध मानसिकता बनाउने कि नबनाउने, मैले समृद्ध सोच बनाउने कि नबनाउने? आज मेरो सोच चाहिँ खोइ त, आज मेरो सोच चाहिँ अर्कालाई गिराउनु छ। आज हामी बहस गरेको जस्तै अर्कालाई गाली गर्नु छ, अर्कालाई होच्याउनु छ र म ठुलो बन्नु छ। अनि म चाहिँ ठुला सपनाको कुरा गरेर फेरि ग्रामीण भेगमा स्थापित मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको स्वाभिमानसँग फेरि खेल्ने। मलाई यहाँ सुन्नुहोस्, मलाई पटक पटक प्रश्न आउँछ, मलाई पटक पटक प्रश्न आउँछ।
तर नुवाकोटका एक नम्बर क्षेत्रका व्यक्तिहरू त फेरि सुन्नुहोस् न, हितबहादुर तामाङ कम्युनिस्ट नेता पटक पटक जित्नु भएको छ, प्रकाश शरण महत
नै छोडिदिनुहोस्, उहाँहरूको कुरै छोडिदिनुहोस्। उहाँहरूको कम्युनिस्ट भन्ने पार्टी नै हराइसक्यो, 82मा आइपुग्दा पार्टी हरायो। कहाँ छ हँसिया त एउटा तारा, को तारा? हेर्नुहोस्, पार्टी नभए जुन पार्टी व्यक्तिगत स्वार्थको लागि स्थापित थियो उसले एउटा परिवारलाई राजकीय शैलीमा राजा जस्तै शासन सत्तामा पुर्याएर राख्यो, प्रचण्ड थियो।
अस्ति भर्खर जित्नु भयो, फेरि पनि जित्नुहुन्छ होला नि।
र त्यसपछि आज 82मा आइपुग्दा पार्टी नै सकियो, चिन्है छैन, सबै हराइसक्यो।
काङ्ग्रेसको हैसियत चाहिँ के छ नुवाकोट एकमा? नेपाली कङ्ग्रेसको
कसले के गर्छ र कोसँग के सरकार राख्दिनँ, मैले मेरो प्रतिस्पर्धामा जाने, मेरो आफ्नो क्षमता।
अर्थमन्त्री भइसकेका व्यक्ति गएको छन् त्यहाँ चुनाव लड्नलाई, तपाईँको प्रतिस्पर्धा
अनि अर्थमन्त्री भएर उसले के गरेको छ? कसैको ढोकामा ढुकेको थियो अघि भनिसकेँ मैले, कसैले टिका लगाइदिएको पदबाट आफू बनाएको थिएँ। अस्ति जेनजी आन्दोलनमा दुई चारवटा घर डढेको छ, दुई चारवटा गाडी डढेको छ। आज यिनीहरूको घर डढेको हो, मन डढेको छैन। यिनीहरू आज पनि हाँसेर जनतालाई फेरि ढाप मार्दै हिँड्न थालेको छ। यसैको पराकाष्ठा आज सरकारी सेवाबाट अवकाश प्राप्तहरू आज चुनावी मैदानमा यत्रतत्र छ। आज पत्रकार पेसामा लागेकाहरू कोही मन्त्री बने, कोही फेरि चुनावी दौडमा यत्रतत्र छरिएको छ भनेपछि आज राजनीति भनेको अवसरको खेती हो,
जेनजी आन्दोलनले यही खोजेको हो, तपाईँले के बुझ्नुभयो?
आज देखिरहेछ। त्यसैले मैले सधैँ भनेको थियो, आजको नै युवा
जुन माहौल बनाएको छ नि अहिले नयाँ पुस्ताहरू कुलमान घिसिङ, रवि बालेनहरू आएको छन् नि, भन्नुहोस् न।
तपाईँको मलाई भनौँ तपाईँको के हो भन्दाखेरि कोही मान्छे अवसर खोजिया पनि होला है, कोही मान्छे चाहिँ भित्र मनले देशलाई माया गर्न, अब यो देश चाहिँ हामी बनाउनै पर्छ, हामी जुन विदेशमा जान्छौँ हामीलाई जुन हेपाई छ, तपाईँ थाहा छ नि त, राजा महेन्द्रको पाला अमेरिका भ्रमणमा जाँदाखेरि कत्रो सान सौगात थियो, अहिले हामीलाई कुन रूपमा मान्छ, कसरी हामीलाई चाहिँ हामीलाई पनि थाहा होला नि हाम्रो पासपोर्टको भ्यालु के छ, यसले हाम्रो मन दुख्छ दुख्दैन, यो देशलाई बनाउन सकिन्छ, हामीलाई त रिसोर्सेस थाहा छ, कहाँबाट आउँछ थाहा छ, के थाहा छ, यसलाई कसरी बनाउने, यो ज्ञान भएर म चाहिँ अब चाहिँ देश बनाउँछु है।
पुस्तामा चेतना आएको थियो।
ए बाबा 10 वर्ष म बाँच्छु होला, 15 वर्ष बाँच्छु होला, के चाहिएको छ मलाई, सबै चिज पुगेको छ नि, म किन आएको होला भने पक्कै पनि म केही मेरो ज्ञान सिप, मैले जुन देश विदेशमा जुन ज्ञान पाएको छु, मैले अस्ति
जसले जेसुकै भने पनि तपाईँहरूले अहिले जे भने पनि नि तपाईँहरूको क्रेज, तपाईँहरूको एक किसिमको चाहिँ नि जुन एक किसिमको चाहिँ नि लोकप्रियता थियो नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले खाइदियो त,
यो कुरा त भ्रममा हामी पर्दै नपर्नु।
ए बाबा म तपाईँलाई यसको कुरा के हो भन्दाखेरि सुन्नु न,
होइन र? होइन र?
राष्ट्र सेवक कर्मचारीहरू कोही अवकाशपछि फेरि पनि शासन सत्तामा आउन खोजिरहेछ भने त्यहाँनिर मेरो प्रश्न चिन्ह हो। किनभने राष्ट्र सेवक कर्मचारीहरू विभिन्न तहमा जागिर खान्छ 60 वर्ष, अथवा 30 वर्ष जागिर खाइसकेपछि फेरि फर्केर जानु मिल्दैन, त्यहाँ मिल्दैन।
तपाईँलाई म एउटा कुरा भनौँ, मैले नेपाली सेनामा 44 वर्ष उमेरमा, 44 वर्ष हेर्नुहोस् है, मेरो उमेर मैले 44 वर्षमा जागिर छोडेको, उहाँको उमेर अहिले भएको छ नि, उहाँ अहिले जुन 45 वर्ष भन्नुभयो नि, उहाँकै उमेरमा नेपाली सेनाको जागिर छोडेको, मेरो अझ 16 वर्ष बाँकी थियो जागिर खाने, मैले किन छोडेँ होला?
भनेपछि अब यो कुर्सी त सदा सर्वदा खान पाइने कुर्सी हो नि, त्यो लोभमा आएको छ, यो यथार्थ हो।
हो, यही कुरा त होला नि, केही कुराहरूमा आफूलाई चित्त नबुझेर ए यो देशमा कहाँ केही गर्नुपर्छ है, यसरी केही कुराहरू चित्त नबुझेरै म नत्र मैले अझ 16 वर्ष जागिर खाएर थियो नि त मेरो पनि।
मैले भन्नु खोजेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको छायामा त पर्नुभयो नि तपाईँहरू
हेर्नुहोस्, कुनै जाँदाखेरि दौडमा जाँदाखेरि कतै गल्ती भयो, पत्याइयो र साथसाथै के भने सबैको चाहिँ नयाँ नयाँ एक होस् भन्ने भावना थियो।
सबै। अब बालेन शाहलाई प्रधानमन्त्री बनाउन अगाडि सरेका छन्, कुलमान घिसिङले कहाँ पाउने त?
हेर्नुहोस्, जो मान्छेले बुझेका छन् नि, तपाईँ जो हामी सामाजिक सञ्जालबाट आएको होइन, हामी स्ट्याटस लेखेर आएको होइन, हामी काम गरेर 18 घन्टे लोड सेडिङ घटाएर त्यसपछि यो 3 महिना तपाईँको हाम्रो 2.5 महिनाको हाम्रो कुलमान घिसिङ 3टा मन्त्रालय गर्नुभयो। 14 वर्षदेखि यी काङ्ग्रेस एमालेहरूले कुरा करकर पारेका ठेकेदार छ नि, काम लिने 14 वर्षदेखि ठेक्का लिएका छन्, काङ्ग्रेसका नेताहरू छन् त्यहाँ। हेर्नुहोस्, ती ठेकेदारहरूले के गरे भने काम गरेनन्, पुल बनाउँछ पुल बनाएनन्। त्यो उहाँले चाहिँ कत्रो मुटु लिएर हेर्नुहोस्, कत्रो मुटु लिएर उहाँले त्यस्तो ठेकेदार खोज्दाखेरि कति धम्की आयो, कति पावर आयो।
अनि अनि नयाँ नयाँ सुन्नुहोस् न, अब नयाँको पालो भन्ने छ नि एउटा भाष्य।
हेर्नुहोस्, काम गरे त तपाईँको
तपाईँहरू आए पनि, रविहरू आए पनि, बालेन पनि आए पनि, जो आए पनि पुरानो चाहिँ नआउन्, तर रवि बालेन कुलमान जो आए पनि हुन्छ भन्नेमा त हुनुहुन्छ। चित्त बुझाउने ठाउँ त छ नि होइन तपाईँहरूको?
तपाईँलाई म एउटा कुरा भनौँ, अहिलेसम्म हामी किन आयौँ भन्दाखेरि नयाँ भन्ने पनि त्यस्तै देखिए, पुरानो भन्ने पनि त्यस्तै देखिए। तपाईँ काठमाडौँ महानगरपालिका नै तपाईँ हेर्नुहुन्छ, जसको कुरा गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ 30-35 वटा चाहिँ मेयर जिते बेला भन्नुभएको थिएन उहाँले काम गर्छु भनेर, 5 मेगावाटको बिजुली निकाल्ने, गाडी गाडीमा जिपिएसहरू सिस्टमहरू राख्ने, तपाईँको चाहिँ
बालेन शाहको। अनि बालेन शाहको विरोध गरिराख्नु भएको छ, बालेन शाहसँगै एक किसिमले झन्डै पहिला चाहिँ तपाईँहरू सहमति नै गरेर हिँडिराख्नु भएको
होइन, विरोध होइन, यो म एउटा नेपाली जनताको नाताले, म यहाँको बासिन्दा भएको हुनाले मैले फिल गरेको कुरा तपाईँले भन्दैछु, मैले फिल गरेर भन्दैछु। त के हो भन्दाखेरि तपाईँको काम त अहिले तपाईँ कति काम भयो, मेट्रोको कुरा थियो, भयो कि भएन होइन, हामीले देखिरहेका छौँ। अनि नेपाली जनताको पैसा, करको पैसा खर्च गरेर चुनावमा उठ्ने, 5 वर्ष 4 वर्ष कार्यकाल नसकिकन फेरि माथि जान पाइन्छ भनेर छोड्ने, अब फेरि त्यो निर्वाचनमा फेरि खर्च गराउने। म त नेपाली जनतालाई चाहिँ बिन्ती गर्छु, यस्तो जो चाहिँ तपाईँको करले निर्वाचन खर्च गराएर,
भनेपछि सुन्नुहोस्, भनेपछि बालेन शाहलाई भन्दा केपी शर्मा ओलीले जिताउँदा ठिक हो?
मैले त्यो पनि भनिनँ, हामी छौँ नि, उज्यालो नेपाल छ त, उज्यालो नेपाल केही देश बनाउँछु, तपाईँ एक पटक दिनुहोस्, हामी फेरि एकपटक आउँदै आउँदैनौँ।
ठिक छ, हस्, जाँदै जाँदै ठिक छ, जाँदै जाँदै सञ्जीवजी, अब भावी प्रधानमन्त्रीको चर्चा छ होइन, कसैले बालेन शाह अगाडि बढाएका छन्, उहाँले कुलमान घिसिङ अगाडि बढाउनु भएको छ, काङ्ग्रेसबाट गगन थापा, एमालेबाट केपी शर्मा ओली।
5 वर्षलाई हामी सरकार चलाउन पायो भने तपाईँको देश के हुन्छ हामी देखाइदिन्छौँ। हेर्नुहोस्,
जबसम्म यो देशमा हाम्रो पुस्तामा चेतना आउँदैन, जबसम्म हामी सचेत हुँदैनौँ, यो देशमा जो प्रधानमन्त्री आए पनि यो देश बन्ने छैन। यो नै यथार्थ हो। त्यसैले आज पहिलो आवश्यकता नै सचेत।
तर तपाईँले यति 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 व्यक्तिहरूमध्ये कसले चाहिँ ठिकै काम गर्न सक्छ प्रधानमन्त्रीको रूपमा? ल गगन थापा अथवा बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ र केपी शर्मा ओली मध्ये ल एकजनासँग चाहिँ हेर्न सकिन्छ भन्ने छ।
कसैसँग पनि जादुको छडी छैन, कसैले पनि केही काम गर्ने छैन। यस्तै हाउगुजी कसैले एआईलाई प्रयोग गरेर अलि प्रचार प्रचार बढी गर्ला, कसैले
हामी त प्लान लिएर आएका छौँ, हामीसँग
उहाँहरू त प्लान छ नि,
के गर्ला।
प्लान छ। तपाईँ त्यो नबुझिकन गाली गर्ने हिसाबमा, तपाईँ चाहिँ विरोध गर्ने हिसाबले नगर्नुहोस्।
आज त्यो प्लान 2007 सालपछि प्लान पढ्दै पढ्दै आएको, मैले
हामीसँग प्लान छ, स्पष्ट प्लान छ। हेर्नुहोस्, नेपालमा तपाईँको अहिले 40-50 मेगावाटमा 5 मेगावाट पनि बिजुली निकालेको छैन।
त्यो प्लानको रेखा नकोरेको मान्छे हो म, मलाई आवश्यकता पनि छैन।
जसरी हामीले यहाँ बिजुली निकाल्न सक्छौँ भने त्यो हेर्नुहोस्, ब्याङ्कमा त तपाईँको यत्रो पैसा थुप्रिएको छ, यो पैसा लगानी गरेर तपाईँको चाहिँ भोलि बेलासम्म बिजुली निकाल्ने हो भने जसरी तपाईँको चाहिँ हाम्रो चाहिँ कुबेर धनी भएको छ नि,
आज हरेक प्लान विदेशीसँग सौदादारी गरेको छ, हरेक प्लानलाई बेचिएर आफू धनी बन्ने काम 7 सालपछि आज 82 सालसम्म देखिएको छ।
तर
हामी बिजुली पैसा चाहिँ धनी हुन
यो नै यथार्थ हो।
अहिलेको सम्भावना भनेको
सक्छौँ। हामीसँग त प्लान छ। मलाई सोध्नु न, तपाईँ प्लान दिनुहोस् न, म देश कसरी बनाउने प्लान छ।
अब कुन बेच्ने भन्ने प्लान होला? कुलमान घिसिङले अस्ति केही सम्झौता गरेर 40 करोड कति खायो भन्ने थियो, अब फेरि राज्यको सम्पत्ति कहाँनिर प्लान गरेर कसलाई बेच्ने भन्ने होला, सायद यस्तै हुन्छ।
होइन, यो आरोप लाउने भन्ने कुरा हो भने त तपाईँलाई मैले भन्छु, तपाईँ अरू खायो भने तपाईँ पत्याउनुहुन्छ?
यसरी नै प्लान बन्दै आयो। कङ्ग्रेसले धेरै बेच्यो, एमाले धेरै बेच्यो, रासोपाले पनि देशै बेच्न खोज्यो, होइन?
जसले तपाईँको चाहिँ सुन्नुहोस् न,
यो नै यथार्थ हो।
बालेन शाह प्रधानमन्त्रीको रूपमा बालेन शाह सम्भावित देखिन्छ,
तपाईँको जो मान्छे सत्तामै जाँदैन, जसले कामै गरेका छैन, जसले 45 वर्षमा अर्काको झन्डा मात्रै बोकेर हिँडेको छ, काम गर्ने मान्छे थाहा हुन्छ त के हो भनेर।
बालेन शाहले प्रधानमन्त्री बने पनि केही गर्नेवाला छैन। जो युवा पुस्तालाई स्ट्याटस लेखेर आक्रोशित गरेर यो देश तहस नहस बनाउने बाटोमा अग्रसर रहन्छ, उसले जानेको कामै यही हो।
उसले सक्दैन भन्नु।
र उस
गगन थापामा पनि सम्भावना देख्नुहुन्न तपाईँ?
गगन थापा पछि हेरौँला, मेरो पार्टीको होइन, म छोडेको पार्टी हो, तर एउटा पुस्तामा आएको, एउटा राजनीतिक तहबाट आएको व्यक्ति हो।
तपाईँको पार्टीको नेता हो।
जे भए पनि बालेन र गगनसँग उनी तुलना हुँदैन।
हुँदैन।
नेपाल किन बनेन भने तपाईँको, नेपाल किन बनेन भने मेरो एनालाइसिसमा के छ भन्दाखेरि तपाईँको आजसम्म चाहिँ नेपालमा कस्तो भने खालि राजनीति गर्ने मान्छे राजनीति गर्ने, अरूले गर्न नहुने।
छोटो छोटो 30 सेकेन्डमा।
हेर्नुहोस्, त्यसपछि राजनीति गर्ने मान्छे त्यही भएर आज देश यो हालतमा पुगेको। देश किन यो हालतमा पुग्यो भन्दाखेरि तपाईँको चाहिँ अहिले मैले चाहिँ एक नम्बर क्षेत्रमा मेरा केही योजनाहरू छन् हजुरको, मध्यकालीन, दीर्घकालीन र तपाईँको चाहिँ अल्पकालीन अहिले तुरन्त गर्ने कामहरू छन्।
ठिक छ, छ छ,
ती कामहरू मैले आफ्नो घोषणापत्रमा ल्याउँदैछु।
ठिक छ।
हरेक दाजुभाइ दिदीबहिनीको म आँखामा म अहिले घर दैलो कार्यक्रममै छु है, र मलाई एकपटक तपाईँले विश्वास गरिदियो भने विश्वासघात गर्ने छैन।
जनताको घर घरमा जानु पर्यो, घर घरमा त्यो कार्यक्रम लिएर जानु पर्यो। नुवाकोटवासीलाई के छ सन्देश? 30 सेकेन्डमा भनिदिनुहोस्, नुवाकोटवासीलाई के छ सन्देश
म सधैँ चाहिँ
सम्पूर्ण नुवाकोटवासी जुन जुन तहमा बसेको छ, आजको सचेत युवा पुस्ता, जेनजी पुस्ता र त्यहाँ जुन चाहिँ ग्रामीण भेगमा दुःख कष्ट गरेर कुटो कोदालो गरिरहेको आदरणीय बुवा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको दुःख जेलो सदैव एकनासको छँदैछ।
30 सेकेन्डमा?
आज प्रत्येक 5-5 वर्षमा चुनाव आयो, तर कुनै नागरिकको जीवनस्तरमा कुनै पनि परिवर्तन भएको छैन। अब हामी सचेत हुने कि यति मात्र भन्छु।
ठिक छ, हस् हस्, दुवैजनालाई धन्यवाद छ, धन्यवाद छ।
म अलिकति चाहिँ आजसम्म के पनि।
कार्यक्रम समय एकदम सकिसक्यो, दुवैजनालाई धन्यवाद छ। अर्को पटक हामी फेरि एकचोटि कुराकानी गर्छौँ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार मङ्गललाल श्रेष्ठ जो उज्यालो नेपाल पार्टीबाट हुनुहुन्छ, त्यस्तै सञ्जीव गुरुङ नुवाकोट क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार दिनुभएको छ, उहाँहरूसँग रहेर बहस गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।
नमस्कार।